Common name system. Common name system पनि हाम्रो लागि के छ त? एकदमै इम्पोर्टेन्ट छ है त। ल, यो कमन नेम सिस्टम चाहिँ कहाँबाट आयो त? मैले यो स्लाइड मैले अगाडिको दिन सबभन्दा फर्स्ट डेमा पनि यो स्लाइड अलिअलि पढाएको थिएँ होला है। कमन नेम सिस्टम चाहिँ सुरुमा चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू एकदमै लिमिटेड थियो नि त। जुन यो अब अर्ग्यानिक कम्पाउन्ड, अर्ग्यानिक केमिस्ट्रीको डेभलपमेन्ट हुँदै थियो, हुने क्रममा त एकदमै फ्यु अर्ग्यानिक कम्पाउन्ड चाहिँ के थिए त? नोन थिए। अनि तिनीहरूलाई नाम कसरी दियो भन्दाखेरि चाहिँ तिनीहरू कहाँबाट अब्टेन्ड भयो त? तिनीहरूको सोर्सलाई विचार गरेर होइन, अनि तिनीहरूको प्रोपर्टी कस्तो छ, कसले डिस्कभर गर्यो, यिनीहरू यस्तै यस्तै बेसिसमा कमन नेम सिस्टम दिँदै गयो। पछि पछि कमन नेम सिस्टम पनि अलिअलि एडभान्स एडभान्स हुँदै हुँदै गएको छ है। के भएको छ? सोर्स कहाँबाट चाहिँ अब्टेन भएको त है? मार्सी प्लेसमा पाउने भएर मिथेनलाई मार्स ग्यास भनियो, हो कि होइन भन त? यसरी चाहिँ के त कहाँबाट आयो त होइन? फर्मिका नामको के त कमिलाले टोक्दा फर्मिक एसिड निक्ल्यो। अब के भयो त? त्यसरी फर्मिक एसिडको पनि नाम आयो। यसरी नै के भयो त? नाम आउँदै आउँदै गयो। साइन्टिस्टसँग बेस्ड भएर पनि नाम आउँदै गयो। तिमीहरूले पछि टुवेल्भमा अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने छ, त्यहाँ गिग्नाट रिएजेन्ट भनेर पढ्छौ है, गिल्समेन रिएजेन्ट भनेर पढ्छौ है। त्यहाँनिर पनि साइन्टिस्टको नाममा पनि के भएको छ त? अर्ग्यानिक कम्पाउन्डको नामाकरण भएका छ। धेरैवटा छ यसरी कमन नेम सिस्टम चाहिँ के छ त? सोर्सलाई हेरेर, प्रोपर्टीलाई हेरेर, कसले डिस्कभर गरेको उसलाई हेरेर चाहिँ एकदमै धेरै छ कमन नेम। सबै पढेर साध्य पनि हुँदैन, के के पढेर साध्य हुन्छ म त्यो सिकाउँछु है त तिमीहरूलाई। ल, अलिक हामीलाई पढेर साध्य भनेको नि यो तिमीहरूले यस्तो यो आइसो, नियो होइन, सेक, टट भन्ने टर्महरू सुनेको थियौ होला होइन। यो टर्महरू पनि कमन नेम सिस्टमका टर्महरू हो, यिनीहरू हामीले जान्नै पर्छ, ठिक छ। यो नर्मलवाला ग्रुप आयो भने त्यसलाई एन लेख्ने चलन छ। यहाँ मैले एक दुईवटा यहाँ स्लाइड लिएर आएको छु, हेर है। एनमा चाहिँ हामीले हाइफन दिनुपर्छ, हाइफन भनेको यो ड्यास है, एनमा हाइफन दिनुपर्छ। त्यसै गरी तिमीहरूले अहिले अलिकति पर गएर आइसो पढ्छौ, नियो पढ्छौ, यिनीहरूमा हाइफन दिन पाइँदैन, ठिक छ। एनमा चाहिँ हाइफेन दिन्छ, एनमा ब्रान्चिङ हुनु हुँदैन है। अनि एन चाहिँ अल्केन ग्रुप पनि हुन्छ, अल्काइल ग्रुप पनि हुन्छ। के भन्नुभएको सर? हेरौँ है त मजाले। अब यस्तो यहाँ है, CH3 CH2 CH3 यसरी आयो तिमीलाई कम्पाउन्ड। हेर त, यो स्ट्रेट चेन कम्पाउन्ड छ भने यसलाई कमन नेममा एनले पनि रिप्रेजेन्ट गर्न सकिन्छ क्या हामीले। यसलाई हामीले के भनेर रिप्रेजेन्ट गर्न सकिन्छ अरे? हेर त, यसलाई हामीले के भनेर रिप्रेजेन्ट गर्न सकिन्छ अरे? यसलाई एन स्ट्रेट छ, ठिक छ है। अल्केनलाई पनि हामीले एन वर्ड युज गर्न पाइन्छ है। एउटा, दुईटा, तिनवटा, चारवटा कार्बन छ, चारवटा कार्बन भएकोले ब्युट एन भनेर यसरी लेख्ने चलन छ, ठिक छ। यसको कि त यहाँबाट टर्मिनल पोइन्टबाट है, कि त यहाँबाट यदि एउटा हाइड्रोजन गायब हुन्छ, अल्केनबाट एउटा हाइड्रोजन गायब हुन्छ भने अल्काइल बनिन्छ। कि त यो पोजिसनबाट कि त यो पोजिसन, जहाँबाट पनि एउटा हाइड्रोजन गायब भयो भने हेर है, एउटा हाइड्रोजन गायब भयो भने के भयो त यो CH3 CH2 CH2 CH2, यहाँबाट एउटा हाइड्रोजन गायब भयो। हो, यस्तो खालको ग्रुपलाई हामीले अल्काइल ग्रुप भनिन्छ। त्यही भएर यसको नाम हामीले लेख्दा एन ब्युटाइल लेख्नुपर्छ, ठिक छ। एन लाउनको लागि स्ट्रेट चेन चाहिन्छ, ब्रान्चिङ भएको हुनु हुँदैन, एन पछाडि हाइफनको युज गर्नुपर्छ र यो अल्केन र अल्काइल दुइटैलाई युज गर्न पाइन्छ भनेर यति जान्नु पर्यो। हाइफेन भनेको यो डट लाइन है, यो एन पछाडिको यो ड्यास, ठिक छ। यो ड्यासलाई के भन्यो? हाइफेन भन्यो, ठिक छ। अब यही यहाँ हेर है, यो एन ब्युटाइल लेखौ नि, अब यहाँनिर चाहिँ हेर ल, एन ब्युटाइलको ठाउँमा सबै इरेज भयो पखै, ल सरी, ल यहाँ हेर है, यहाँनिर हेर है, एन ब्युटाइलको ठाउँमा यहाँनिर सिएल भनेर आयो भने यसको कमन नाम के हुन्छ? एन ब्युटाइल। सिएल भनेको क्लोराइडबाट आयो, त्यही भएर यसको नाम एन ब्युटाइल क्लोराइड हुन्छ। सिएचएलओआरआइडी स्पेलिङ के भयो है हेर है। यसरी नाम लेख्नुपर्छ, ठिक छ। यहाँनिर ओएच आएको थियो, यहाँनिर ओएच झुन्डेर आएको थियो भने यसको नाम के हुन्थ्यो? अब यसको नाम एन ब्युटाइल त एन ब्युटाइलै हो होइन। अनि ओएच भनेको त अल्कोहल हो कि होइन? अल्कोहल भने अल्कोहल भनेर यसरी नाम लेख्नु पर्थ्यो, ठिक छ। यसरी एन लेख्न तिमीहरूले जान्यौ है। ल म दुई तिनवटा क्वेसन सोध्छु, तिमीहरूले यो क्वेसनको एन्सर दिइहाल ल। यसको नाम के त?
यसको नाम के? स्ट्रेट चेन छ भनेपछि एन युज गर्न पाइयो पक्का। ल भन त यसको नाम के? एन ब्युटाइल क्लोराइड भन्नुभएको छ सन्दर्भ भाइले, सम्राट भाइले, आशिकाले, सुजनले है, प्रदीप भाइले चाहिँ के भन्नुभयो? ल एन भनेको क्यापिटल एन लेख्न पाइँदैन है, कस्तो एन अरे? स्मल एन, ठिक छ। स्ट्रेट चेन भएकोले एउटा दुईटा तिनटा चारवटा कार्बन भएकोले ब्युटाइल, अनि यो क्लोरिन क्लोराइड लेख्नु पर्यो, ठिक छ। यसरी यसको नाम यो भयो। अब यसको नाम भन त, यो पनि स्ट्रेट चेनै छ, कहीँ पनि ब्रान्चिङ छैन भनेपछि एन अभियसली लेख्न पाइयो है। के हो यसको नाम भन त ल? यस, एन पेन्टाइल आयोडाइड भन्ने, 1 2 3 4 5वटा छ, त्यही भएर पेन्टाइल भइहाल्यो है। पेन्टेनको एउटा यच उड्या छ नि त, अनि टर्मिनल पोइन्टमै आयोडाइड आएर बसेको छ कि छैन? यसरी एन पेन्टाइल आयोडाइड हुनुपर्छ। यो टर्मिनल पोइन्टमै आएर बसेको हुनुपर्छ, कि त यो इन्डमा कि त यो इन्डमा, अरू बिचमा यसरी आएर बसेको छ यहाँनिर, जस्तै CH2Cl CH2 CH3, यहाँनिर पनि स्ट्रेट चेन त स्ट्रेट चेनै हो सर, बट if terminal इन्डमा छैन भने यसलाई एन चाहिँ लेख्न पाइँदैन। यसको नाम अरू केही होला, म पढाउँछु, तर एन चाहिँ लेख्न पाइँदैन। एन हुनको लागि के हुनु पर्यो? टर्मिनल इन्डमै हुनु पर्यो, ठिक छ, क्लियर? एनको बारेमा बुझ्यो हामीले। अब अर्को यस्तै टर्म छ जसको नाम हो आइसो। आइसो पनि स्ट्रेट चेनै हुन्छ, तर सेकेन्ड लास्ट कार्बनमा चाहिँ ब्रान्चिङ, एउटा मिथाइल ग्रुपको ब्रान्चिङ हुन्छ। हुन चाहिँ यो पनि स्ट्रेट चेनै हो, तर सेकेन्ड लास्ट ग्रुपमा चाहिँ के हुन्छ त? एउटा मिथाइल ग्रुप आएर बसेको हुन्छ। के हुन्छ अरे हेर है, म यहाँ एउटा एक्जाम्पल दिइहाल्छु अनि तिमीहरू ट्राई गर्ने है त। ल यसको नाम के होला हेर त। यो अल्केन र अल्काइल दुईटालाई युज गरिन्छ है। यहाँ अल्काइल छैन है, अल्केनै छ, सबै भ्यालेन्सी कम्प्लिट भएको छ नि त, अल्केन हो है यो, ठिक छ। अब अरू बेला हामीले आइयुपिएसी नेममा चाहिँ यहाँबाट नम्बरिङ गर्थ्यौँ होला ब्रान्चिङलाई नजिकैको पोजिसनिङ दिनको लागि, तर यो कमन नेम सिस्टममा चाहिँ उल्टोतिरबाट हेरिन्छ। यो पहिलो कार्बन हो, this is first carbon है। हामीलाई केसँग मात्रै मतलब हुन्छ? लास्ट कार्बन र सेकेन्ड लास्ट कार्बनसँग मात्रै मतलब हुन्छ। मैले सेकेन्ड लास्ट कार्बनलाई जहिले ह्याजले रिप्रेजेन्ट गरेको हुन्छु। हेर है, के हुनु पर्यो? सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप छ भने, सेकेन्ड लास्ट कार्बन हो यो, यो लास्ट कार्बन हो, यो सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप छ भने, सर यहाँ पनि मिथाइल ग्रुप नभन्ने, यो त लास्ट कार्बन हो, मिथाइल ग्रुप होइन, ठिक छ। This is last carbon. यदि सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप छ भने यसको नाम अटोमेटिकल्ली के हुन्छ त? आइसो हुन्छ। आइसो पछाडि हाइफन दिन पाइँदैन, यो कुरा ध्यान गर्ने है। आइसो पछाडि यहाँ ड्यास हाइफन दिन पाइँदैन। अब हामीले नम्बर अफ कार्बन गर्ने, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा, छवटा भनेपछि हेक्जेन, हेक्जाइल त छैन किनभने यो त भ्यालेन्सी त कम्प्लिट छ नि त यहाँनिर। यसको नाम के भयो? आइसो हेक्जेन भनेर यसरी यसको नाम आइसो हेक्जेन हुन्छ, ठिक छ। ल यसको नाम के हुन्छ होला त? यो ल लेखिहाल त छिटछिटो। यसको नाम के हुन्छ होला? ल फास्ट फास्ट, यसको नाम के हुन्छ होला? पहिले यो आइसो हो कि होइन, झुक्काउन पनि सकेको हुन सक्छन्। फेरि आइसो हो, कन्फर्म आइसो हो भनेर कसरी थाहा पाउने? Yes this is first carbon, yes this is first carbon हो। मलाई फर्स्ट कार्बनसँग सरोकार छ, लास्ट कार्बनसँग सरोकार छ, अनि सेकेन्ड लास्ट कार्बनलाई म ह्याच दिन्छु। ह्याचमा यी सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप आएको छ, सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप आएको छ भने yes it is obviously iso है। यहाँनिर कतिवटा कार्बन छ? एउटा दुईटा तिनटा चारवटा, चारवटा कार्बन भएपछि के भयो त? ब्युटाइल भयो, ठिक छ। यो सिएललाई के भन्ने त? क्लोराइड, ठिक छ। एउटा यच गएर यहाँ ब्युटाइल लेखेको, एउटा यच गएर एउटा सिएल आएको रहेछ। Isobutyl chloride will be the right answer. ल सन्देश भाइले के भन्नुभएको छ? ल सन्देश भाइ, मैले तपाईँको क्वेसन बुझिनँ, मलाई आस्कमा सोध्नुहोस् है त। ल यसको एन्सर भन्नुहोस् मलाई, अब सुरुमा यसको एन्सर भन्नुहोस्, यसको एन्सर के हुन्छ? ल मैले हेरेँ है त, ल यसको एन्सर ल, आइसोब्युटाइल अल्कोहल भनेर धेरैजनाको छ। This is first carbon, मलाई थाहा छ, मलाई यही फर्स्ट कार्बन थाहा भयो। अनि लास्ट कार्बन यसलाई भने पनि भयो, यसलाई भने पनि भयो। ल, मैले यसलाई लास्ट कार्बन भने, यो भयो second last carbon. Second last कार्बनमा एउटा मिथाइल ग्रुप झुन्डेको छ भनेपछि यसलाई मैले आइसो लेख्न पाएँ। आइसो पछाडि ड्यास हुँदैन है। एउटा, दुईटा, तिनवटा, चारवटा कार्बन भएकोले ब्युटाइल, ओएच भएकोले अल्कोहोल, यसरी नाम लेख्नुपर्छ है त। आयो है तिमीहरूलाई यो। अब यसको नाम लेख्देऊ ल, सजिलो इजी, आइसोपेन्टाइल क्लोराइड हुन्छ। मैले भनिराखिनँ है। हेर त, यो फर्स्ट कार्बन भयो, यो के भयो त? लास्ट कार्बन भयो। सेकेन्ड लास्ट कार्बनमा के छ त? मिथाइल ग्रुप झुन्डेको छ। सेकेन्ड लास्ट कार्बनमा मिथाइल ग्रुप झुन्डेको छ भने त्यसको नाम के हुन्छ अरे? आइसो भइहाल्छ। ठिक छ, आइसो, गोइसो होइन है, आइसो। आइसो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कार्बन भएकोले पेन्टाएल है। यहाँ क्लोरिन छ नि त, सिएल छ, त्यसैले chloride. This will be your answer. यहाँ ग्यापै हुन्छ है यो क्लोराइड अल्कोहल लेख्दाखेरि। ठिक छ। ल, अब नियो भनेको के त? अघि आइसोमा के थियो भन्दा, आइसोमा के थियो त भन्दा यो लास्ट कार्बन हो। ल, यो लास्ट कार्बन हो। सेकेन्ड लास्ट कार्बनमा अघि एउटा मिथाइल ग्रुप हुनुपर्थ्यो। अहिले चाहिँ सेकेन्ड लास्ट कार्बनमा यदि दुईटा मिथाइल ग्रुप छ भने कतिले चाहिँ यो पनि गनेर तिनवटा पुऱ्याउँदो रहेछ, नपुऱ्याउने है। This is last carbon. मैले अहिले नै अवेर गराइसकेँ है। कतिले के गर्दो रहेछ, यहाँनिर हेर्दो रहेछ अनि एउटा दुईटा मिथाइल, त्यही भएर नियो भनेर लेख्दो रहेछ। यो त लास्ट कार्बन हो है, यसलाई मात्रै मिथाइल भनेर गन्न पाइन्छ है। यहाँनिर कतिवटा छ, यहाँ हेर त, सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप छ भने यस्तोलाई अब नियो लेख्न पाइन्छ। ठिक छ। अनि यहाँनिर यो यसको नाम भनिदेऊ त ल। त्यसो भए अब के हुन्छ? अल्केन अल्काइल दुईटालाई युज गर्न पाइन्छ है। यसको नाम भनिदेऊ के हुन्छ ल, भनिदेऊ त। नियो भनेको बुझ्यो नि, नियो हेक्जेन हुन्छ है। यो फर्स्ट कार्बन भइहाल्यो है। यता यसमा चाहिँ आइयुपिएससीको यता आइयुपिएससीमा यताबाट 1 2 गर्दै नम्बरिङ गर्थ्यो भने यता चाहिँ उल्टोतिरबाट गरिन्छ है। यो फर्स्ट कार्बन भइहाल्यो, यो लास्ट कार्बन भइगयो। सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप आएको छ भने त्यसको नाम अटोमेटिकल्ली नियो भइहाल्छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कार्बन छ भनेपछि यसको नाम के भयो त? हेक्जेन भयो। यसरी नियो हेक्जेन हुन्छ। ठिक छ। के हुनुपर्छ अरे? सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप चाहिन्छ। यसलाई मिथाइल ग्रुप नभन्ने, यसलाई लास्ट कार्बन भन्ने। ठिक छ। यसको नाम भनिदेऊ ल, के हुन्छ यसको नाम? आइरहेको छ है। यसको नाम के हुन्छ ल भन। नियो हो कि होइन? पहिले विचार गर है, झुक्काको पनि हुन सक्छ नि फेरि। नियो हो है, ल ठिक छ, किनभने सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप छ। नियो अनि नियो हेक्जाइल क्लोराइड भनेको छन् है धेरैजनाले। हेर है, पहिले नियो त हो कन्फर्म, किनभने यो फर्स्ट कार्बन भयो, यो लास्ट कार्बन भयो, सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप छ, एउटा मिथाइल ग्रुप, दुईटा मिथाइल ग्रुप भनेपछि it is obviously neo. यसको नाम के हो? नियो हो, अभियसली नियो हो। कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कार्बन छ। यसलाई पनि कार्बन भनौँ न नि फेरि क्लोरिनलाई। छवटा कार्बन छ। हेक्जाइल, हेर त अघि हाइफन दियो, हाइफन दिन पाइँदैन है नियोमा। हेक्जाइल सिएलको क्लोराइड। यसरी चाहिँ हाम्रो के हुन्छ त? नियो हेक्जाइल क्लोराइड हुन्छ। ल, अब यसको नाम भन मलाई, के हुन्छ यसको नाम? यसको नाम भन फास्ट, छिटछिटो है। नियो हो कि होइन? पहिले एन स्मलमै लेखिन्छ है, एनइओ नियो, एन स्मल है। नियो पेन्टाइल क्लोराइड अरे। ल हेरौँ त, यो नियो हो किनभने सेकेन्ड लास्ट कार्बन यही हो। सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप छ भनेपछि यसको नाम के हो? नियो हो। ठिक छ। नियो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कार्बन भएपछि पेन्टाएल, अनि यो के भयो त? क्लोराइड है। ठिक छ। यसको नाम के हुन्छ ल भन, यसको नाम के हो? नियो हेक्जाएल अल्कोहोल आउँदैछ। म एकदम फास्ट पनि गएँ होला, कतिजनाले बुझ्नु पनि भएको छैन होला। हेर्नु है, मैले मजाले बुझाएँ। अब यो के हुन्छ त? यो कार्बनलाई हामीले फर्स्ट कार्बन भनिन्छ, फर्स्ट कार्बन भयो है। अब हामीलाई चाहिने लास्ट कार्बन मात्रै हो।
लास्ट कार्बनदेखि वल्लो कार्बनलाई सेकेन्ड लास्ट कार्बन भनिन्छ। सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल, दुईटा मिथाइल। यदि सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल छ भने त्यसको नाम नियो हुन्छ। यदि एउटा मिथाइल थियो भने त्यसको नाम आइसो हुन्थ्यो। अब नम्बर अफ कार्बन गन्छौँ हामीले, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। सातवटा भएको कारणले यसको नाम के हुन्छ त? हेक्जाइल हुन्छ। 1, 2, 3, 4, 5, 6, 7 भएको कारणले यसको नाम के हुन्छ? हेक्जाइल हुन्छ। अनि ओएच आएकोले अल्कोहोल हुन्छ। यसको नाम नियो हेक्जाइल अल्कोहोल हुन्छ। हेक्ज होइन, हेप्ट है, सरी, 7 भनेपछि हेप्ट, HEPT है, हेप्टाइल अल्कोहोल हुन्छ। ठिक छ, ल हेप्टाइल अल्कोहोल हुन्छ है। ल अब एउटा क्वेसन है, अब एक्जामिनरले यस्तो यो क्वेसन सोधिदिन्छ है, मलाई लाग्छ म्याक्सिमम स्टुडेन्टले यो क्वेसन रङ गर्छ। तिमीलाई लाग्छ मैले यो राइट गरिरहेको छु, बट तिमीले भनेको एन्सर रङ हुन्छ। हेर है त, हो कि होइन रहेछ, जादु हुन्छ। ल एकदम सोचेर एन्सर दिने है, केही ल अप्ठ्यारै होला र मैले दिएँ। यसको नाम के हो? यसको नाम एकछिन टाइम दिएँ मैले, सोच। म्याक्सिममको एन्सर रङ हुन्छ, I know it. ल भन त, डरायो क्या हो? भन न भन, बा राइट हुन्छ। हराए सम्राट पनि हराए, सुजन, सौरभ, सृजन, खोइ त प्रतिमा खोइ, हराए सबै। रोसिकाले मिलाउनु भयो एन्सर। प्रदीप भाइ बिग्रियो है, मिलन भाइ बिग्रियो है, अङ्कितको अङ्कितले अलिअलि भन्दैछ नाम नभने पनि। आइयुपिएससी सोधे होइन मैले, कमन सोधे हो नि, आइयुपिएससी त मिलाइन्छ। गौरव भाइ अक्टाइल भन्नुहुँदैछ, अक्टाइल त हुँदै हुँदैन नि, कहाँ हुन्छ, अक्टेन छ यहाँनिर है। अब यहाँ एकैछिन मेरो कुरो ध्यान दिएर सुनौँ है। मैले अहिलेसम्म के पढाइरहेको थिएँ भन्दा यहाँ हेर है, यो फर्स्ट कार्बन भयो है, यो लास्ट कार्बन भयो, यो के भयो त second last carbon. Second last कार्बनमा दुईटा मिथाइल ग्रुप भयो भने यसको नाम नियो हुन्छ भनेर अघिदेखि मैले पढाएको पढाइछु, नियो हुन्छ भनेर है। अब कार्बन गनौँ त कतिवटा छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा कार्बन छ भनेपछि यसको नाम के भयो? अक्टेन भयो है। यो हो जस्तो हामीलाई लाग्छ, but it is the wrong answer है। यहाँनिर अब सबै चिज राइट हुँदैन है। यो के भयो त? रङ एन्सर हो। तिमीहरूलाई राइट जस्तो लाग्ला, किनभने सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप भएपछि के हुनुपर्थ्यो? यसको नाम नियो हुनुपर्थ्यो। तर यो यस्तो एक्सेप्सनल केस हो नि, एक्सेप्सनल केस हो जहाँनिर चाहिँ यो नियोलाई हामीले आइसो लेख्नुपर्छ, आइसो अक्टेन लेख्नुपर्छ। अरे यार किन यस्तो भयो? आइसो हुनको लागि त लास्ट कार्बनमा एउटा मात्रै मिथाइल ग्रुप हुनुपर्ने हो नि, तर यहाँ हुन्छ। के कारणले यो हुन्छ मैले अलिकति भन्दै ल। यो सुरुमा यो एकदम इम्पोर्टेन्ट ग्यासोलाइन हो जसको अक्टेन नम्बर चाहिँ 100 हुन्छ है। यो के हो त? ग्यासोलाइन हो जसको अक्टेन नम्बर 100 हुन्छ। यो जुन यो आइयुपिएससी नेम सिस्टम अहिले मैले पढाउँदैछु नि, यो कमन नेम सिस्टममा पनि अलिअलि यो नेम एरेन्ज गरेर मिलाएर पढाउँदैछु नि, यो सिस्टम आएकै थिएन क्या। यसको नाम आइसो अक्टेन हो, यसो हेर्दाखेरि आइसोमर अफ अक्टेन हो भनेर आइसो अक्टेन भनेर यसको नाम लेखिदिइसकेका थिएँ सुरुमै। यो नियोपेन्टाइल भन्ने यो जुन यो पढाउने सिस्टम छ यो बनेकै थिएन त्यतिखेर, त्यही भएर यो यति धेरै फेमस भइसकेको थियो आइसो अक्टेन जसको अक्टेन नम्बर 100 हुन्छ भनेर यो एकदम फेमस भइसकेको थियो यो सिस्टम आउनुभन्दा अगाडि, यो कमन नेम आउनुभन्दा अगाडि। त्यही भएर अब यसलाई चेन्ज नगरौँ, छोडिदिउँ। फेरि ए आइसो अक्टेन र नियो अक्टेन भनेर कसले कहाँ कहाँ फाइट खेल्छन् नि त होइन। 20 वर्ष पछाडि 30 वर्ष पछाडि किताब छापिन्छ। यो झमेला गर्नुभन्दा बरु एक्सेप्सन भनिदिउँ, यो यस्तो यस्तो भएर चाहिँ यसलाई हामीले आइसो अक्टेनै भन्न थालेको है भनेर भनिदिउँ भनेर यसको नाम चाहिँ आइसो अक्टेन रहन गयो। हामीलाई एक्जाममा आइसो अक्टेनको आइयुपिएसी नेम के हुन्छ भनेर क्वेसन सोधेको थियो क्या। सुरुमा त आइसो अक्टेन थाहा पाउनु पऱ्यो नि त होइन, आइसो अक्टेन चिन्ने है। आइसो अक्टेनमा एउटा मात्रै मिथाइल ग्रुप हुँदैन, दुईवटा मिथाइल ग्रुप हुन्छ, यो एक्सेप्सन हो है। ल अब यसको मलाई आइयुपिएसी नेम भनिदेऊ त, यो एक्जाममा एकदमै धेरै सोधिरहेको क्वेसन हो। यसको आइयुपिएसी नेम भनिदेऊ के हुन्छ, कि त आइयुपिएसी नेम लेखेर कमन नेम सोध्छ कि त कमन नेम लेखेर आइयुपिएसी नेम सोध्छ है। ल एक्सेप्सनले मार्ने भयो, एक्सेप्सन विथ रिजन भनेको छु नि त, फेरि किन भनेर, किन यस्तो भन्यो भनेर मैले भनिसकेको छु है, अब कहिले बिर्सिँदैन है त। ल यसको IUPAC name 2,2,4 trimethyl pentane पेन्टेन भन्नेको राइट हो। हेक्जेन त कहाँ हुन्छ त? हेर त, यहाँनिर यसको नम्बरिङ गर्नु पर्दाखेरि आइयुपिएसी नेममा त फेरि यो फर्स्ट होइन नि, फेरि यो फर्स्ट हो, किनभने यहाँनिर छ नि त होइन, दुईवटा लोएस्ट लोकेन्ट रुल अप्लाई गर्नुपर्छ हामीले आइयुपिएसी नेम सिस्टममा त है। यसलाई मैले इरेज गर्दिनँ है, यहीँनिर मैले लेखेँ यहाँ है। आइयुपिएसी नेम सिस्टममा त कहाँ हामीले उता के अरे लोएस्ट लोकेन्ट रुललाई याद गर्दै के गर्नुपर्छ त? यताबाट नम्बरिङ गर्नुपर्छ। लास्ट कार्बन होइन, यो फर्स्ट कार्बन हुन्छ। 1 2 3 4 5 हो, पेन्टेन रहेछ, ठिक छ होइन। 2 2 4 ट्राइमिथाइल रहेछ। के के रहेछ हेर त, 2मा 2मा र 4मा ट्राइमिथाइल ग्रुप रहेछ, अनि 5वटा कार्बनको स्ट्रेट चेन भनेपछि पेन्टेन। यो हामीलाई एक्जाममा सोधिराख्ने क्वेसन हो, यो याद गर्ने। ल, यसको कमन नेम के हुन्छ ल मलाई भनिदेऊ ल फास्ट है, यसको कमन नेम के हुन्छ? हो हो, एन्टिनकिङ प्रोपर्टीमा पढेको थियो। प्रदीप भाइले सी भन्नुभयो, आशिकाले बी भन्नुभयो, आयुषले पनि बी भन्नुहुँदैछ। हेरौँ है त को कसको मिल्यो को कसको मिलेन है। बी एकदमै धेरै डिमान्डमा छ, हेरौँ है बी हो कि होइन है। ल बी हो कि होइन रहेछ हेरौँ है त, सबले बी भन्नुहुँदैछ। पहिले म चाहिँ स्ट्रक्चर ड्र नि गरेँ ल। प्रोपेन भनेपछि एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन। त्यो प्रोपेनको 1मै चाहिँ क्लोरिन छ, 2मा 2 पोजिसनमा मिथाइल ग्रुप छ है। अब यसको मैले के गरेँ त, यो भ्यालेन्सी मात्रै फुलफिल गरिदिएँ, यही हो। यो 2 मिथाइल 1 क्लोरो प्रोपेन त लेख्न आउँछ होला तिमीहरूलाई है। ल अब हेर है त, यो के भयो त, यो फर्स्ट कार्बन, ठिक छ। यो के हो त, लास्ट कार्बन, यो second last carbon. Second last कार्बोनमा एउटा मिथाइल ग्रुप छ भने यसको नाम अभियसली आइसो भइहाल्यो। यसको नाम के भइहाल्यो? आइसो भइहाल्यो। आइसोमा हाइफन दिन पाइँदैन। एउटा दुईटा तिनटा चारवटा कार्बन भएकोले ब्युटाइल है, अनि सिएल भएकोले क्लोराइड। यो हुन्थ्यो नि। ओहो, यो हाइफन दिने एन्सर भनेपछि त बिग्रिहाल्यो नि, चिप्लिहाल्यो नि। धेरैजनाले यो एन्सर भन्नुहुँदै थियो। This is the right answer. Hyphen हुँदैन नि त। हेर्नुहोस् त कसरी झुकाउँछ, सीमा सोधेकै क्वेसन हो यो एक साल, ठिक छ। ल हात्ती छिरो पुच्छर अड्को भयो। हेर्नुहोस् त बी भन्नेको त यो डट हुँदैन थियो भनेर त्यही भएर त अघि हाइफनको कुरा गरेको छु मैले, ठिक छ। ल यो नियो र आइसोमा मात्रै हाइफन हुँदैन, फेरि अरूमा चाहिँ हुन्छ। ल आयो है, ल ठिक छ। अब अगाडि बढेँ है त म। ल यो चाहिँ मैले के बुझाउन ल्याएको थिएँ भने नि, primary, secondary, tertiary, quaternary carbon बुझिन्छ कि बुझिँदैन भन त? प्राइमेरी, सेकेन्डरी, टर्सरी भन्ने बुझिन्छ? क्वाटेनरी कार्बन कुन कुन हो भन्ने बुझिन्छ? बुझिन्छ है। नबुझिए पनि म अलिकति भन्छु ल, हेर ल यहाँ हेर है, CH3 CH3 लेखेँ मैले। हेर त, यो कार्बनसँग अर्को एउटा कार्बन अट्याच छ, यो कार्बनसँग अर्को एउटा कार्बन अट्याच छ, यो कार्बनसँग अर्को एउटा कार्बन अट्याच छ। यदि यो कार्बनसँग अर्को एउटा कार्बन अट्याच छ भने यसलाई प्राइमेरी भन्नुपर्छ, 1 डिग्री पनि भन्ने गरिन्छ अथवा प्राइमेरी पनि भन्ने गर्नुपर्छ, ठिक छ। यदि त्यो एउटा कार्बनसँग के छ त, दुईटा अरू कार्बन अट्याच भए, हेर त यो कार्बनसँग यता पनि एउटा कार्बन, यता पनि एउटा कार्बन, दुईटा अरू कार्बन अट्याच भयो भने यसलाई सेकेन्डरी भन्नु पर्यो, ठिक छ। यो कार्बनलाई के भन्नु पर्यो? सेकेन्डरी कार्बन भन्नु पर्यो है। यसलाई 2 डिग्री अथवा सेकेन्डरी भनेर चिनिन्छ है। ल ठिक छ। अब मलाई यो भनिदेऊ, यो कार्बन के हो, प्राइमेरी हो कि सेकेन्डरी हो? यो कार्बन प्राइमेरी हो कि सेकेन्डरी? यो कार्बन प्राइमेरी हो कि सेकेन्डरी? मैले यो कार्बनको कुरा गरेको है अघि चाहिँ। यहाँनिर यो कार्बन के हो? प्राइमेरी, ठिक छ है। यसलाई के भन्नु पर्यो? यो कार्बनलाई प्राइमेरी। हाइड्रोकार्बनमा पनि प्राइमेरी कार्बन, यहाँ कार्बनको मात्रै नाम बुझाउन खोजेको है मैले, कुन कार्बनलाई प्राइमेरी, सेकेन्डरी, टर्सरी मात्रै बुझाउन खोजेको हो क्या। ल हेर त, यहाँ यो कार्बनसँगै एउटा मात्रै अर्को कार्बन अट्याच छ भने यसलाई प्राइमेरी कार्बन भन्नु पर्यो। यो कार्बनसँग अर्को एउटा मात्रै अट्याच छ भने यसलाई पनि प्राइमेरी कार्बन भन्नु पर्यो। तिनवटा कार्बन अट्याच छ भने टर्सरी, चारवटा कार्बन अट्याच छ भने क्वाटेनरी भन्नुपर्छ। अब यहाँनिर कुन प्राइमेरी, कुन सेकेन्डरी, कुन क्वाटेनरी म यो बुझाउँछु है त। हेर ल, यहाँनिर यो मलाई बुझ्यौ जस्तो लाग्यो, यो तिमीहरूले पढिरहेको छौ नि त।
ल यहाँनिर हेर है, यहाँनिर प्राइमेरी कार्बन कतिवटा छ मलाई त्यो answer. How many primary carbon are there? यहाँनिर कतिवटा प्राइमेरी कार्बन छ मलाई एन्सर चाहियो। कतिवटा प्राइमेरी कार्बन छ? एउटा भन्नुहुँदैछ, होइन नि, एउटा कहाँ छ एउटा? हेर्नुहोस् त, यो कार्बनसँग एउटा मात्रै कार्बन अट्याच छ, यो एउटा प्राइमेरी कार्बन भयो, यो 1 डिग्री कार्बन भयो है, यो पनि 1 डिग्री कार्बन भयो। This one is also 1 degree carbon because एउटा मात्रै अर्को कार्बनसँग अट्याच छ नि त। यो पनि के भयो? प्राइमेरी कार्बन भयो। यो पनि के भयो त? प्राइमेरी कार्बन भयो। ठिक छ, ठिक छ, जान्नुभयो है कतिवटा रहेछ प्राइमेरी कार्बन? 5वटा रहेछ, 5वटा प्राइमेरी कार्बन रहेछ। ठिक छ। अब सेकेन्डरी कार्बन कतिवटा छ त्यहाँनिर मलाई भन्नुहोस् ल। सेकेन्डरी कार्बन त्यहाँनिर कतिवटा छ ल मलाई भन्नुहोस् त। सेकेन्डरी कार्बन कतिवटा छ? अरू दुईटा कार्बनसँग अट्याच भएको, हेर्नुहोस् त, यो कार्बन दुईटा कार्बनसँग अट्याच भएको छ, यो सेकेन्डरी कार्बन। यो कार्बन अरू दुईटा कार्बनसँग अट्याच भएको छ, यो सेकेन्डरी कार्बन। ठिक छ। अरू कुनै दुईटासँग अट्याच भएको छ? यो त चारटासँग अट्याच भएको छ, भएन। यो तिनटासँग अट्याच भएको छ, भएन। यो त प्राइमेरी भइहाल्यो। भनेपछि दुईटा रहेछ है, दुईटा के रहेछ? सेकेन्डरी कार्बन रहेछ। अब मलाई भन्नुहोस् यहाँ टर्सरी कार्बन कतिवटा छ? टर्सरी कार्बन कतिवटा छ ल भन्नुहोस् त। कहिलेकाहीँ एक्जाममा यसरी नै मात्रै क्वेसन सोध्छ, म क्वेसन कसरी सोध्छ म भन्छु है अहिले। ल यहाँ टर्सरी कार्बन कतिवटा छ हेर्नुहोस् त। यो कार्बन मैले हेर्दाखेरि एउटा, दुईटा, तिनटा अरू कार्बनसँग एट्याच भएको देखेँ। टर्सरी कार्बन एउटै मात्रै हो? हो, एउटै मात्रै हो। अब चारटै कार्बनसँग एट्याच भएकोलाई चाहिँ क्वाटेनरी कार्बन भन्छ, यानि कि 4 डिग्री कार्बन भन्छ है। ठिक छ, यो टर्सरी, यो क्वाटेनरी। हामीलाई एक्जाममा क्वेसन यसरी सोध्छ। ल यसको एन्सर भन्नुहोस्, 1 2 3 4 मध्ये which is the right answer? How many primary hydrogen are there in the given structure? यो गिभन स्ट्रक्चरमा कतिवटा प्राइमेरी हाइड्रोजन छ अरे? तिनटा। तिनटा चाहिँ कसरी हो? तिनटा चाहिँ कसरी हो? यहाँ हेर त, प्राइमेरी कार्बन नै 5वटा छ। प्रत्येक प्राइमेरी कार्बनमा हेर त, प्रत्येक प्राइमेरी कार्बनमा तिनटा हाइड्रोजन छ, तिनटा हाइड्रोजन छ, तिनटा हाइड्रोजन छ भनेपछि त 5 3 जा 15 भएन र? हो, यसरी कहिलेकाहीँ एन्सर झुक्क्याउँछ। यहाँनिर 5 पनि लेख्नु पर्थ्यो अनि धेरैजना झुक्किन्थ्यो, 5 भनेर एन्सर लाउँथ्यो है। यो त कार्बनको हो, यहाँनिर हाइड्रोजन सोधिएको छ। ठिक छ। ल ए सरी, 3 भन्नुभएको रहेछ, सरी है, I'm sorry है, अप्सन नम्बर 3 भन्नुभएको रहेछ नि त। ओके गुड, ल ल ल, अप्सन नम्बर 3 भन्नुभएको रहेछ है। 15 is the correct answer. ल आयो है, ल ल ल, गौरव भाइले अघि 3 भन्नुभएको थियो, कहाँबाट 3 भन्नुहुन्छ भने, ल ठिक छ है, यो आयो। ल अब हामीले प्राइमेरी, सेकेन्डरी र टर्सरी चिन्न थाल्यौँ है। अब यो सेक ग्रुप कहाँनिर युज गरिन्छ भने नि, यहाँ यो सेक ग्रुप कहाँनिर युज गरिन्छ, एकदम ध्यान दिएर हेर है। सेक ग्रुप कहाँनिर हामीले युज गरिन्छ भने नि, यदि सेकेन्डरी कार्बनबाट, यहाँ सेकेन्डरी कार्बन थियो नि, कहाँ कहाँ थियो भने त सेकेन्डरी कार्बन, यो सेकेन्डरी कार्बन थियो नि, यहाँ 2 डिग्री भनेर कहाँ लेखेको छ हौ? यो यदि यो सेकेन्डरी कार्बनबाट यो हाइड्रोजन गायब छ भने त्यसलाई हामीले के भनिन्छ त? सेक भनेर लेखिन्छ क्या। यो म बुझाउँछु है कसरी हो, एकदम मजाले हेर है। यहाँनिर हेर ल, यसको नाम के हो मलाई यसको नाम मात्रै भन है, अरू धेरै नभन है। यसको नाम के हो मलाई यो भन, यसको नाम के हो मलाई यो भन, यसको नाम एन ब्युटेन है। स्ट्रेट लाइनमा भएकोले यसलाई म के भन्छु? एन ब्युटेन, किनभने आइसोब्युटेन पनि त हुन्छ है। किन यन लेख्नु र सर भन्दा एउटा एउटा यो स्ट्रक्चर यो यसरी बा ब्युटेन यसरी लेखेको छ कि यसरी ब्युटेन लेखेको छ भने त यसको नाम के भयो भन त? यसको नाम त आइसोब्युटेन भयो नि त, किनभने यो लास्ट यो सेकेन्ड लास्टमा चाहिँ यसरी यहाँ झुन्डेको छ भने त यसको नाम त आइसोब्युटेन भयो कि भएन? त्यही भएर ब्युटेन मात्र लेख्दा हुँदैन है, आइसो हो कि एन हो त यो खुलाउनु पर्यो आजदेखि है त। ठिक छ, ल त्यही भएर एन लेखेँ है। ठिक छ, ल अब यहाँबाट हाइड्रोजन उड्यो, यहाँ हेर है म हाइड्रोजन उडाउँछु है, एकदम मजाले हेर है। यहाँनिरबाट हेर त, यहाँ हाइड्रोजन उड्ने दुईटा ठाउँ देखेँ, एउटा यहाँबाट उड्नु र यहाँबाट उड्नु एउटै हो, एउटै कुरो हो, जहाँबाट गए पनि हेर है वान पोजिसनै हो, उताबाट गयो भने त त्यो पनि वान पोजिसनै हो, त्यहाँबाट पनि हाइड्रोजन उडन्छु हुनसक्छ कि त यहाँबाट पनि हाइड्रोजन उडन्छु हुनसक्छ है। भनेपछि दुईटा पोजिसन रहेछ, एउटा येल्लो एउटा ग्रिन।
ठिक छ। यहाँ हेर है, CH3 CH2 CH2 CH2। यदि यहाँबाट हाइड्रोजन गायब भएको छ भने, स्ट्रेट चेनको टर्मिनलबाट हाइड्रोजन गायब भएको छ भने यसको नाम एन ब्युटाइल हुन्छ, अघि पढाएको छ। ठिक छ। यदि यो अर्को यो बिचको कार्बनबाट उडेको छ भने त त्यसलाई त एन भन्न त पाइएन नि त, अघि भनेको छु टर्मिनलबाट उडेको हुनुपर्छ, यताको अथवा यता जतैबाट उड्दा पनि भयो, तर यो दुईटा मध्ये एउटाबाट गायब भएको छ भने, यहाँबाट गायब भएको छ भने हेर त, यो दुईटा मध्ये जहाँबाट हुँदा पनि हुन्छ है, यहाँबाट गायब भएको छ भने अब यसको नाम यन भन्न पाइएन, किन टर्मिनल इन्डमा हुनुपर्छ यन भन्न भनेको थिएँ। ब्युटाइल त हो है, तर एन ब्युटाइल होइन, यो सेकेन्डरी कार्बन हो कि होइन? हेर त, यो सेकेन्डरी कार्बन हो कि होइन? सेकेन्डरी कार्बनबाट हाइड्रोजन गायब छ। यहाँ हेर त, hydrogen is remove from secondary carbon. Secondary carbon हो, यी दुईटा कार्बन अट्याच छ, यसमा पनि हेर त, यसमा पनि हेर त, दुईटा कार्बन अट्याच छ। सेकेन्डरी कार्बनबाट एउटा यच गायब छ, यहाँको यहाँको जहाँको हुँदा पनि है, एउटा यच गायब छ भने यसको नाम के हुन्छ? सेक ब्युटाइल हुन्छ। ठिक छ, यहाँ हाइफन दिनुपर्छ है, सेक ब्युटाइल हुन्छ। ठिक छ। अब यहाँनिर ओएच थियो भने एन ब्युटाइल अल्कोहोल हुन्थ्यो है। यहाँनिर अब ओएच आयो भने के हुन्छ त? सेक ब्युटाइल अल्कोहोल हुन्छ। यसरी हामीले लेख्नुपर्छ है। ठिक छ। ल, एउटा क्वेसन दिउँ भनेको क्वेसन रहेन रहेछ क्या पखै। ल, यो अब जानिहाल्यो, यो जानियो है, अहिले यसमा म क्वेसन दिन्छु है। ठिक छ। सेक भनेको सेकेन्डरी पोजिसन, सेकेन्डरी कार्बनबाट हाइड्रोजन गायब भएको हुनु पर्यो। अब यहाँ मैले एउटा रमाइलो कुरो गरेको छु, यो सेक चाहिँ ब्युटाइललाई मात्र युज गर्ने, सेक पेन्टाइल नलेख्ने भने। स्क्रिन अफ थियो, स्क्रिन आयो। आइसोको पनि कुरा गर्छु है म अहिले है, सिर्जन भाइ आइसोको पनि कुरा गर्छु है। ठिक छ। ल, स्क्रिन आयो, स्क्रिन आयो भन त, स्क्रिन आयो कि आएन पहिले मलाई? आयो है, अघि एकैछिन गएको थियो होला। ल ठिक छ है। अब यहाँ हेर है, मैले के भने त सेक ब्युटाइललाई मात्रै भन्न पाइयो। अरे सरले के भन्नुहुँदैछ यार, पेन्टाइलमा पनि सेकेन्डरी कार्बन त जति पनि हुन्छ त। यहाँ एकैछिन मेरो कुरा ध्यान दिएर सुनाइ म के भन्दैछु। यहाँनिर पनि सेकेन्डरी कार्बन त जति हुन्छ त यार, सरले के भन्नुहुँदैछ यार है। हेर त, यहाँनिर यो यहाँ पनि सेकेन्डरी कार्बन छ सर, यहाँ पनि सेकेन्डरी कार्बन छ सर, यहाँ पनि सेकेन्डरी कार्बन छ सर, यति धेरै सेकेन्डरी कार्बन छ, तपाईँ सेकेन्डरी पेन्टाइल भन्न पाइँदैन भन्नुहुँदैछ। सेकेन्डरी ब्युटाइल चाहिँ भन्न पाइन्छ, सेकेन्डरी पेन्टाइल भन्न पाइँदैन भन्नुहुँदैछ। किन सर यस्तो? यहाँनिर किन हेर है त, यहाँ तिमीले यहाँ मैले दुईटा खालको CH2, दुईटा खालको सेकेन्डरी कार्बन देख्दैछु। हेर त, एउटा यो हो, एउटा यो हो है। यी दुईटा त आइडेन्टिकल छ, उस्ता उस्तै छ, यता CH3 unit छ, यता CH2 unit छ, यसमा पनि यहाँ हेर त यता CH3 unit छ, यता CH2 unit छ। यो दुईटा त ल सेम छ, ठिक छ, मैले माने है। बट यो बिचको CH2 हेर्छौ भने मलाई त यो डिफ्रेन्ट लागिरहेछ, यो अलिक डिफ्रेन्ट लागिरहेछ। हेर त, यता साइड साइडमा के छ त, यो ग्रिनवालाहरू आइडेन्टिकल छ, but this one is not identical, यो आइडेन्टिकल छैन। भनेपछि त हाइड्रोजन यहाँ उड्ने ठाउँ त दुईटा भयो नि त, कि त यो हरियो हरियोवालाबाट उड्न सक्यो, यो त आइडेन्टिकल छ, केही मतलब भएन ल जुनबाट उडे पनि। कि के भयो अरे हेर त, कि त हाइड्रोजन यहाँबाट गायब हुन सक्थ्यो है, ल यहाँबाट गायब हुँदा र यहाँबाट गायब हुँदा एउटै हो, केही पनि समस्या भएन, आइडेन्टिकल छन्। बट अब यहाँनिरबाट उड्यो भने, यहाँनिरबाट हाइड्रोजन गायब भयो भने, अरे यहाँ त दुईटा डिफ्रेन्ट स्ट्रक्चर बनिरहेको छ, यो दुईटै डिफ्रेन्ट स्ट्रक्चरलाई कसरी तिमीले सेक पेन्टाइल भन्न पाउँछौ त? सेक पेन्टाइल भनेर एक्जाममा क्वेसन सोध्यो भने कुन चाहिँ सेक पेन्टाइल लेख्छौ त? ल भन त, कुन चाहिँ सेक पेन्टाइल लेख्ने? Which one is the sec pentyl? यो थ्रीमा भएकोवाला हो कि टूमा भएकोवाला हो त? हो, त्यही भएर एउटा नाम कमन नेम त दिनु पर्यो नि त, एउटा मात्रै त दिनु पर्यो नि त। यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर आएपछि सेक यिनीहरूमा युज हुँदैन। अब के गरियो भन्दा कमन नेम सिस्टमले एउटा तरिका निकालिदियो।
यच उड्ने ठाउँ त यहाँ पनि छ त, किन नदेखेको तिमीहरूले? हेर त, यहाँ पनि छ त यच उड्ने ठाउँ त। CH3 CH2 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 होइन, यहाँ पनि त एच उड्ने त ठाउँ छ। यहाँ पनि एच उड्ने ठाउँ भएको भए त यो स्ट्रक्चरलाई त सिम्पल यन हो, स्ट्रेट चेन छ, 1 2 3 4 5, पाँचवटामा पेन्टाएल ग्रुप छ है। यो एन पेन्टाएललाई अब हामीले नयाँ टर्म लेखिदिउँ, यसलाई हामीले पेन्टाइल भनेकै अमाइलको सिनोनेम हो, त्यही भएर यसलाई के गरिदिउँ, एनअमाइल लेखिदिउँ भनेर यिनीहरूले यसलाई पनि एनएमआइएल लेख्न थाले। कहिलेकाहीँ एनएमआइएल भन्यो भने एमआइएल भनेकै पेन्टाइल हो भनेर बुझ्नु पर्यो, ठिक छ। अब यसलाई पनि के आइडिया दिउँ न त भनेर पेन्टाइलमा चाहिँ नलेखौँ, यसको पनि अर्को एउटा आइडिया दिउँ न त भनेर यिनीहरूले अर्को एउटा आइडिया निकाले। के निकाले भने सेक चाहिँ सेकै लेखिदिउँ, ठिक छ, पेन्टाइलको ठाउँमा एमआइएल लेखिदिउँ भने। अरे के गरौँ अरे, सेक चाहिँ सेकै लेखिदिउँ, ठिक छ है, पेन्टाइलको ठाउँमा के लेखिदिउँ, एमआइएल लेखिदिउँ, ठिक छ, ठिक छ। अरे यार दुइटै सेक एमआइएल सेक एमआइएल कसरी हुन पायो भनेर भन्यो। अनि यदि आइडेन्टिकलवालाको हाइड्रोजन गायब छ भने त्यसको अगाडि एक्टिभ लेखिदिउँ भनेर भन्यो। यदि आइडेन्टिकलवालाको हाइड्रोजन गायब छ भने त्यसको अगाडि एक्टिभ लेखिदिउँ। अनि यो जुन नन आइडेन्टिकलवाला थियो नि, यो नन आइडेन्टिकलको हाइड्रोजन गायब छ भने यसलाई चाहिँ सेक पेन्टाइल भनौँ भनेर, एसेक अमाइल भनौँ भनेर यस्तो सिस्टम डेभलप भयो, ठिक छ। नेट आइरहेको छैन भन त मलाई, नेट आइरहेको छ कि छैन? आछ है। भाइले भरे हेर्नु ल, कसकोमा नआएको उसले भरे हेर्नु ल। ल अब म एउटा एउटा क्वेसन रेज गरिहालेँ ल तिमीहरूलाई, यहीँनिर आउने भयो, यहीँनिर अहिले म मेटाइन्छु ल त्यो क्वेसन। यसको नाम के हुन्छ भन त ल मलाई। यसको नाम के हुन्छ त अब? यसको नाम के हुन्छ? पेन्टाइललाई एमआइएल लेख्न थाल्यो है। हेर त, सेकेन्डरी कार्बोनमै छ हो, सेकेन्डरी कार्बोनमै छ, आइडेन्टिकलवालामै छ भने यसलाई सेक एमआइएल चाहिँ हो। तर यो आइडेन्टिकलवाला कार्बोनमा छ भने यहाँ अगाडि के गरिदिने, एक्टिभ भन्ने पनि नाम थपिदिने। के हो एक्टिभको स्पेलिङ? यहाँनिर एक्टिभ भन्ने पनि नाम थपिदिने। यहाँनिर के हो त, अल्कोहल आएको, त्यही भएर यसको नाम अल्कोहोल भनेर यसरी नेमिङ सिस्टम भयो। यो एमआइएल हामीलाई अलिक कम कमै सोध्छ, त्यति धेरै सोधे चाहिँ छैन, त्यही पनि मैले भन्दै यसरी भयो है, ठिक छ। एक्टिभवालामा चाहिँ आएर ओएच अट्याच भएको छ भने यहाँ एक्टिभ लेख्नु पर्यो, होइन? यो के अरे, यो नन आइडेन्टिकलवालामा अट्याच भएको छ भने चाहिँ सेक एमआइएल अल्कोहोल भनेर लेख्नु पर्थ्यो। एमआइएल भन्नु र पेन्टाइल भन्नु सेम कुरो हो, यहाँ मैले लेखेको छु है। Amyl is synonymous to the pentyl, पेन्टाइललाई MIL पनि भन्ने गरिन्छ। कहिले काहीँ एमआइएल भनेर सोध्यो भने त फेरि चिप्ल्यो नि त होइन, एनएमआइएल भनिदियो भने त ला कहाँ एमआइएल सोध्यो सोध्यो, एमआइएल त पढाइ होइन भन्नु होला फेरि है। ल आयो है तपाईँहरूलाई यति। अब यो टर्सरीवालाको अलिकति हेरौँ है, यो आइसक्यो होला टर्सरी। हेर्नुहोस् त, यदि के छ त 3 डिग्री कार्बनबाट हाइड्रोजन गायब छ भने त्यसलाई टर्सरी ग्रुप भन्नुपर्छ। हेर्नु है मजाले, बुझिँदैछ नि होइन? यदि यहाँ हेर्नु है, यो कार्बन भयो, यो कार्बनसँग एउटा CH3, दुईटा CH3, तिनवटा CH3 हो। यो कार्बनलाई के भन्नु पर्यो, 3 डिग्री कार्बन भन्नु पर्यो। यो 3 डिग्री कार्बनको यो हाइड्रोजन गायब छ, यहाँ हाइड्रोजन छैन, यहाँ हाइड्रोजन हुनुपर्ने हाइड्रोजन छैन भने यसलाई के भनिन्छ त, टट है, हाइफन पनि युज हुन्छ, एउटा दुईटा तिनवटा चारवटा कार्बन भएकोले ब्युटाएल लेख्नुपर्छ। यहाँ ओएच आइदियो भने अल्कोहोल। अब टर्ट ब्युटाइल अल्कोहल लेख्न तपाईँहरूलाई आयो। ल मैले अब एउटा क्वेसन सोधेँ, टर्ट पेन्टाइल अल्कोहोल लेख्न प्र्याक्टिस गर्नुहोस् त, झुक्किन्छ कि झुक्किँदैन हेर्नुहोस् त। ल टर्ट पेन्टाइल अल्कोहल लेख्न प्र्याक्टिस गर्नुहोस्। ल यो टर्ट पेन्टाइल हुन्छ, स्ट्रक्चर हुन्छ है, लेख्नुहोस् है। ल यसको नाम लेख्नुहोस् त। हाइफन लेख्नुपर्छ है टर्टमा है, टर्टमा हाइफन is use भनेर भनेको छु है।
ल यो स्ट्रक्चर हेर्नुहोस् है त, तपाईँहरूले लेखेको स्ट्रक्चर भयो कि भएन? टर्ट त चाहियो भनेपछि मलाई एउटा यस्तो कार्बन चाहियो जो कार्बनमा तिनवटा CH3 attach भएको छ, यस्तो कार्बन त मलाई चाहियो चाहियो, ठिक छ। त्यहाँबाट एउटा हाइड्रोजन गायब भएर अल्कोहल आएको छ, यहीवाला टर्सरीवालामै हुनु पर्यो है, टर्सरीवालामै हुनु पर्यो है, यहीँनिर हुनु पर्यो है, 3 डिग्रीवालामै के हुनु पर्यो त? हाइड्रोजन उडेको हुनु पर्यो, हाइड्रोजन उडेर अल्कोहल पनि आयो। अब पेन्टालको लागि त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिने हो, सर चारवटा मात्रै भएको छ, अब कहाँ थपिदिने CH2? यहाँ CH2 थपिदिनु भने त बर्बाद हुन्छ, यहाँनिर CH2 थप्ने सोच्नु हुँदैछ भने त बर्बाद हुन्छ। 3 डिग्री कार्बनमा OH अट्याच भएकै हुँदैन, 3 डिग्री कार्बनमा OH अट्याच भएपछि पो पेन्टाइल लेख्न पाइयो त, त्यही भएर यो CH2लाई यता लेख्ने चलन छ है, यता यसरी थप्ने चलन छ, ठिक छ। यो टर्ट पोजिसनमा त हुनु पर्यो नि त, यो कार्बनसँग एउटा दुईटा तिनवटा टर्ट पोजिसन त देखाउनु पर्यो नि त, टर्ट पोजिसनमै OH अट्याच भएको देखाउनु पर्यो, यहाँ जोडियो भने बिग्रिन्छ तपाईँहरूको, ठिक छ। त्यस्तो भयो भने त नियो हुन थाल्छ फेरि। ल एउटा अब अर्को एउटा लास्ट क्वेसन सोधेँ, अनि यो तपाईँहरू एकचोटि यो ट्राई गर्नुहोस् त, मैले यो मेटाइदिएँ, तपाईँहरू एन हेक्जाइल ट्राई गर्नुहोस् एकचोटि। यो अलिक स्टुडेन्टहरू एकदम धेरै झुक्किन्छ है, त्यही भएर मैले फेरि एकचोटि तपाईँहरूलाई चान्स दिएँ। यन हेक्जाएल अल्कोहल लेख्नुहोस् त, ल यन हेक्जाएल अल्कोहल लेख्नुहोस्, पेन्टाइलको ठाउँमा हेक्जाइल लेख्नुहोस् है। ट्राई गर्नुहोस् त तपाईँहरू के के लेख्नु हुँदो रहेछ, अनि यहाँ मैले लेखेकोसँग मिल्छ मिल्दैन हेरौँ। पहिले टट आएपछि त्यो कार्बनसँग तिनवटा कार्बन अट्याच भएको हुनु पर्यो है, ठिक छ। अनि अल्कोहल त टट पोजिसनमा हो नि त, भनेपछि यही कार्बनमा, यो टर्सरीवालै कार्बनमै अट्याच भएको हुनुपर्छ नि त अल्कोहल, यहाँनिर अट्याच भयो भयो। अब कार्बन मैले पुऱ्याउनु छ, 6वटा हेक्स भनेको एउटा दुईवटा तिनवटा चारवटा मात्रै पुगेको छ, यता थप्नुपर्छ मैले CH2 CH कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेर यसरी थप्नुपर्छ, ठिक छ। यसरी हुन्छ है टर्ट हेक्जाइल अल्कोहल, ठिक छ। ल यसरी नै गर्ने हो है। अनि यो टर्ट र सेक चाहिँ अल्केनलाई लेख्न पाइँदैन है, अल्काइलवाला ग्रुपलाई मात्रै लेख्न पाइन्छ। अल्केनलाई चाहिँ टर्सरी सेक ब्युटेन भन्ने चाहिँ हुँदैन फेरि, ठिक छ। कसलाई मात्र लेख्न पाइन्छ? अल्काइल ग्रुपलाई मात्र लेख्न पाइन्छ, अल्केनलाई पाइँदैन। अगाडिको चाहिँ अल्केनलाई पनि पाइन्थ्यो है। ल यो मैले एकदम धेरैचोटि पढाइसकेको छु तिमीहरूलाई, त्यही पनि मैले अलिकति कुरा गरेँ है। यो पनि एकदमै यो कमन नेम सिस्टममा नि यो प्रिफिक्सहरू एकदम हाइली युज हुने प्रिफिक्सहरू हो। एउटा कार्बन हुँदा फर्म, दुईवटा कार्बन हुँदा एसिड, तिनवटा कार्बन हुँदा प्रोपायोन, चारवटा कार्बन हुँदा ब्युटायर र पाँचवटा कार्बन हुँदा भेलर। यिनीहरू एकदम रिपिटेडली आउने के हो त वर्डहरू हो। अब म यहाँ तिमीहरूलाई दुईवटा नाम सोध्छु, यो के के हो यसको नाम लेख है त। यसको नाम के हो लेख्दै गर, यसको नाम के हो लेख्दै गर, फास्ट फास्ट। अरे त्यस्तो आइयुपिएसी नेम लेख्दैछ कसले हो यो? कमन नेम पढाइरहेको छु मैले, आइयुपिएसी नेम लेख्दैछ। गौरव भाइ आयुष, त्यो त आइयुपिएसी नेम हो नि तिम्रो। यो लेख न, कमन नेम सिस्टम लेख न, यो वर्ड युज गरेर लेख न। ल हेर है, चारवटा कार्बन आएपछि मैले ब्युटाएर वाला वर्ड युज गर्ने भनेको छ, BUTY ब्युटाएर, यसरी ब्युटाएर भन्ने वर्ड युज गर्नु भनेको छ। यहाँ पनि चारवटा कार्बन आएको छ, के वर्ड युज गर्नु भनेको छ? BUTYR ब्युटाएर युज गर्नु भनेको छ। यहाँनिर हेर त, सेकेन्ड लास्ट कार्बन हो यो, सेकेन्ड लास्ट कार्बनमा मिथाइल ग्रुप आएको छ, त्यसो भए त यसको नाम त आइसो पनि हुन्छ होला नि त। यहाँ हाइफन हुँदैन, यहाँ हाइफन रहेछ, हाइफन हुँदैन है। यहाँनिर के हुँदो रहेछ, आइसो पनि हुन्छ होला नि त, आइसोब्युटाएर, यो अल्डिहाइड हो, ALDEHYDE aldehyde भनेर यसको नाम यसरी लेख्नुपर्छ। यसमा त हेर त लाइनै छ भनेपछि एनब्युटाएर अल्डिहाइड, यहाँ के अरे ब्युटाएर अल्डिहाइड मात्रै लेखेर भएन है, यो पनि खुलाउनु पर्यो है अबदेखि, अल्डिहाइड भनेर यसरी नाम हुन्छ, ठिक छ। अब मलाई यसको नाम भनिदेऊ तिमीहरू के हुन्छ, यसको नाम के हुन्छ ल भन, यसको नाम कतिवटा कार्बन छ? तिनवटा कार्बन। तिनवटा कार्बन भनेपछि प्रोपायोन भन्ने वर्ड युज गर्नुपर्छ।
PROPIONIC propionic acid भनेर यसरी लेख्नुपर्छ, ठिक छ। आइसो हुने सम्भावना थियो भने यहाँनिर एन पनि यसरी थप्नुपर्छ, आइसो हुने सम्भावना छैन, हुँदैन यो तिनवटामा, त्यही भएर यसको नाम प्रोपायोनिक एसिड हुन्छ, ठिक छ। यसरी हामीले के गर्नुपर्छ त, यसरी पनि के हुन्छ त आइयुपिएसी नेम, के अरे यो कमन नेम सिस्टम यस्तो पनि छ है। ल अब मैले एउटा एक्जाम्पल सोधेँ अनि this is the last question है। यसको नाम के त? यसको नाम के त? यसको नाम के? यन प्रोपायोनमा चाहिँ एन हुँदैन है, किनभने आइसो त यहाँनिर कहीँ सम्भव नै हुँदैन, त्यही भएर है। ल यसको नाम के? एसिटा अल्डिहाइड। एसिटा भन्ने वर्ड यहाँबाट सापट्टि लिने, दुईटा कार्बन भएपछि एउटा कार्बन, दुईटा कार्बन, अनि यो अल्डिहाइड हो, सिएचओ भनेको अल्डिहाइड हो, एसिटा ALDEHYDE aldehyde भनेर यसरी नाम लेख्ने, ठिक छ। यसको नाम के हुन्थ्यो? यो एकदम सोधिराखेको क्वेसन हो है। यसको नाम के हुन्थ्यो हेर त, दुईटा कार्बन भएपछि एसिटा, एसिटा भयो, अनि यसको नाम एसिटिक एसिड हुन्छ, कार्बोक्सिलिक एसिड जस्तै एसिटिक एसिड हुन्छ, यसरी नामाकरण गरिन्छ है। यो कुराहरू याद गर्ने, यो टर्महरू याद गर्ने है। यो भेलरमा चाहिँ एन, आइसो, सेक सबै थोक हुन्छ है। ल अब थोरै, त्यस्तो धेरै होइन, अलिकति मात्रै हाइब्रिडाइजेसनको बारेमा कुरो गर्छु ल। यो हाइब्रिडाइजेसनको बारेमा एउटा लेसनै हो, तर मैले अब यहाँ एउटा लेसनै त अहिले पढाउन भ्याउँदैन, थोरै अलिकति हाइब्रिडाइजेसनको बारेमा कुरा गर्छु है। थोरै एकदम मजाले हेर ल। यदि एउटा सिङ्गल बोन्ड मात्रै छ भने यो बोन्डलाई सिग्मा बोन्ड भन्छ, थाहा होला। यदि दुईटा बोन्ड छ भने यो एउटा सिग्मा हुन्छ, एउटा पाई बोन्ड हुन्छ है। यो थाहा छ कि छैन है? यो तिमीहरूले केमिकल बोन्डिङ भन्ने 11मा पढेको छ है। ल यदि तिनवटा ट्रिपल बोन्ड छ भने यहाँ मध्ये एउटा सिग्मा हुन्छ, अरू बाँकी रहेको पाई हुन्छ। यसरी हामीले सिग्मा र पाई बोन्ड चिन्नुपर्छ है। यदि तिमीले गन्दै गरेको कार्बोनमा तिनवटा सिग्मा बोन्ड छ, चारवटा सिग्मा बोन्ड छ, दुईटा सिग्मा बोन्ड छ भने के के हुन्छ हाइब्रिडाइजेसन हेर है। यदि तिमीले गन्दै गरेको कार्बोनमा चारवटा सिग्मा बोन्ड छ भने त्यो sp3 hybridise हुन्छ। यदि त्यसमा तिनवटा सिग्मा बोन्ड छ भने त्यो sp2 hybridise हुन्छ। यदि त्यसमा दुईटा सिग्मा बोन्ड छ भने त्यो sp hybridise हुन्छ, ठिक छ। अब यो यिनीहरूको बोन्ड एङ्गल, बोन्ड लेन्थका कुराहरू पनि छ, यो केमिकल बोन्डिङमा धेरै पढ्छौ है, अर्ग्यानिकमा मैले यति चाहिन्छ अलिअलि यति नै भने है आजको लागि, ठिक छ। ल म अब दुई तिनवटाको म नेमिङ गर्छु ल। C C H H H H H H, यसको नाम के हो भन त ल, यसको नाम भन्दै गर, यसको नाम भन, यसको नाम भन, यसको नाम के हो? इथेन। यसको नाम इथिन अथवा इथाइन पनि भनिन्छ। यसको नाम इथाइन, यसको नाम इथाइलिन है, यसको नाम इथाइन र एसिटाइलिन पनि भन्ने गरिन्छ। यो एकदम याद गर्ने है। यसको नाम के हो? इथेन, यो त आइहाल्छ नि है, यहाँ डबल बोन्ड भएकोले इथिन, तर यो इथिनलाई नि इथाइलिन पनि भन्ने गरिन्छ है। यसलाई के भनिन्छ? यो ट्रिपल बोन्ड भएकोले इथाइन भयो। यो इथाइनको अर्को नाम एसिटाइलिन पनि छ है। यो चाहिँ याद गर्ने है, घोक्ने के गर्ने यो याद गर्ने यति चाहिँ, ठिक छ। ल यो यहाँसम्म तिमीहरूलाई आउँछ। अब यहाँनिर हाइब्रिडाइजेसन म सिकाउन आँट्दैछु। यहाँनिर हेर है, यो कार्बनको हाइब्रिडाइजेसन निकाल्न आँटेको, मैले यो ह्याज दिएको कार्बनको हाइब्रिडाइजेसन निकाल्न आँट्दैछु। यहाँनिर कतिवटा सिग्मा बोन्ड छ हेर त, सिङ्गल बोन्ड भनेको सिग्मा बोन्ड, सिङ्गल बोन्ड भनेको सिग्मा बोन्ड, सिङ्गल बोन्ड भनेको सिग्मा बोन्ड, सिङ्गल बोन्ड भनेको सिग्मा बोन्ड। यो कार्बनसँग चारवटा सिग्मा बोन्ड रहेछ। चारवटा सिग्मा बोन्ड छ भन्नुको मतलब it is sp3 hybridize भन्नु पर्यो। हाइब्रिडाइजेसन के रहेछ? sp3 रहेछ, ठिक छ। यो कार्बनको हाइब्रिडाइजेसन निकाल त ल तिमीहरूले, के हुन्छ यो कार्बनको हाइब्रिडाइजेसन? ल भन त, यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ? sp2 हुन्छ। किन भन त, एचसँग एउटा एउटा सिग्मा हुन्छ भनेपछि यहाँ दुईटा सिग्मा, यसरी एचसँग एक एकवटा सिग्मा हुन्छ नि त होइन। त्यहाँनिर एचसँग हेर त एउटा दुईटा तिनवटा सिग्मा, अनि एउटा यसले चारवटा सिग्मा भएको थियो नि, यो दुईटा एचमा दुईटा सिग्मा बोन्ड भयो। यो भनेको डबल बोन्डमा एउटा सिग्मा हो भने अर्को पाइ हो, भनेपछि यहाँनिर दुई र एकले तिनवटा सिग्मा बोन्ड भएको भएन, तिनवटा सिग्मा बोन्ड भयो भने यसलाई के भनिन्छ? sp2 hybridise भनिन्छ।
यो कतिपय टर्ममा काम आउँछ, त्यही भएर है। अर्ग्यानिकमा सिम्पली नै यसरी नै हुन्छ हाइब्रिडाइजेसन, उता फिजिकलको जस्तो अप्ठ्यारो तरिकाले हुँदैन है। ठिक छ। अब यहाँनिर हेर त कतिवटा छ, यहाँनिर एउटा हाइड्रोजन छ भनेपछि यहाँनिर एउटा सिग्मा बोन्ड भइहाल्यो। हाइड्रोजन आउने बित्तिकै यसरी सिग्मा बोन्ड आउँछ, अघि त्यहाँ देखिसक्यो नि त होइन, आयो। अनि यहाँनिर पाइमा हेर त, यो एउटा पाई हो, यो पनि पाई हो, यहाँनिर एउटा सिग्मा बोन्ड हो, दुईटा पाई एउटा सिग्मा हुन्छ भनेर अघि भनेको छु। यहाँनिर एउटा सिग्मा एउटा सिग्मा, यसमा दुईटा सिग्मा छ, दुईटा सिग्मा छ भने it is sp hybridise. यो हाइब्रिडाइजेसन पनि हामीले अलिअलि जान्नुपर्छ है कमन नेम सिस्टममा। ठिक छ, थर्डको sp hybridise हो। ल, सोनियाको पनि मिलेको छ, प्रनिसको पनि मिलेको छ, शुभेच्छा, विशाल सबैको मिलेको छ है। ठिक छ। ल, अब अलिकति अब मैले के बुझाउन खोजेको भन्दाखेरि नि, किन मेरो चलेन यो? ल चल्यो है। ल, अब यहाँ हामीलाई भिनाएल, अलाएल यस्तो टर्महरू एकदम धेरै जान्नुपर्छ। ठिक छ। यो भिनाएल, एलाएल भन्नेवाला डबल दुवै बाइन्ड भयो नि, डबल के भन्यो मैले भाइले बुझिनँ है। डबल बोन्डमा एउटा सिग्मा एउटा पाई हुन्छ, यहाँनिर एउटा सिग्मा भने एउटालाई पाई भने यहाँनिर दुईटा अलरेडी अरू दुईटा एचएस थियो, यहाँनिर यी दुईटा सिग्मा प्लस एउटा सिग्माले तिनवटा सिग्मा, तिनवटा सिग्मा भनेको sp2 hybridise हो है। रेजिना के भनेको तिमीले मलाई भरे एक्समा सोध ल। ल, एक्सको अलिक धेरै रिप्लाई गर्न पाइरहेको छैन अहिले है, भर्खर दसैँ तिहारबाट आएर। अब भरे चाहिँ तिमीहरूले एक्सको सोधेको रिप्लाई पनि फास्ट फास्ट आउँछ ल। यो अलिकति यो बिचमा अलिअलि ग्याप भयो होला, नरिसाउ है, आउँछ है रिप्लाई है। ठिक छ, सबैजनाको हामी अब दसैँमा गएको कारणले रिप्लाई अलिक मजाले आउन पाएको थिएन होला है। ल, अब यो भिनाएल र एलाएल यो हामीलाई एकदम इम्पोर्टेन्ट छ। ल ल ठिक छ है, भिनाएल र एलाएल यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। ठिक छ। ल, यो अरू अरू हाइब्रिडाइजेसनको रेजिना बहिनीले सोध्नु हुँदैछ, त्यो पढाउँछु है, टाइम आउँदै गएपछि पढाउँछु ल। ठिक छ, यो आज अलिकति सिम्पल कन्सेप्ट यस्तो इन्टर मात्रै गरिदिएको। ठिक छ, बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्रीमा अझै धेरै पढ्नुपर्छ है। ठिक छ, यहाँ अलिअलि एउटा सिम्पल कन्सेप्ट आओस् न भनेर कन्सेप्ट मात्रै दिएको है। ल, अब यहाँ हेर है, यस्तो यहाँ हेर है, भिनाइल भनेको कस्तो हो भने यस्तो खालको रेडिकल जहाँनिर चाहिँ हाइड्रोजन चाहिँ sp2 hybridise कार्बनबाट उडेको होस् अरे। sp2 hybridise carbon त यहाँ हेर त, यो CH2 double bond CH2 आयो भने यो दुइटै sp2 hybridise हो किन भन त, यहाँ पनि दुईटा सिग्मा एउटा सिग्माले तिनवटा सिग्मा छ, यो पनि sp2 hybridise है। यो पनि हेर त, दुईटा सिग्मा फेरि एउटा सिग्माले तिनवटा सिग्मा छ, यो पनि sp2 hybridise. यदि यो दुईटा sp2 hybridise मध्ये जुनै पनि एउटा कार्बनबाट हाइड्रोजन गायब भयो, यहाँबाट पनि हाइड्रोजन गायब हुन पायो है, अथवा यहाँबाट पनि हाइड्रोजन गायब हुन पायो भने यस्तो खालको ग्रुपलाई हामीले भिनाइल भन्ने गरिन्छ, भिनाइल भन्ने गरिन्छ। यस्तो खालको ग्रुपलाई हामीले के भन्ने गरिन्छ? भिनाइल भन्ने गरिन्छ। ठिक छ, यस्तो खालको ग्रुपलाई चाहिँ हामीले के भनिन्छ? भिनाइल भनिन्छ। ठिक छ, sp2 hybridise कार्बनबाट यहाँ डबल बोन्ड छँदैछ है, डबल बोन्ड छँदैछ है। sp2 hybridise carbon मध्ये जुनैबाट पनि हाइड्रोजन यसरी गायब भइदियो भने यस्तो ग्रुपलाई हामीले भिनाइल भन्नुपर्छ। ठिक छ, यो ग्रुपलाई के भन्नुपर्छ? भिनाइल भन्नुपर्छ। यहाँनिर आएर OH अट्याच भएको छ भने यसको नाम भिनाइल अल्कोहोल हुन्छ। यहाँनिर आएर NH2 attach भएको छ भने यसको नाम के हुन्छ? भिनाइल अमाइन हुन्छ। यसरी भिनाइल याद गर्नुपर्छ हामीले। ठिक छ, ठिक छ नि होइन? यो sp2 hybridise, sp2 hybridise यानि कि डबल बोन्डेड कार्बनबाट जुनैबाट भए पनि एउटा एउटा हाइड्रोजन उड्यो भने त्यस्तो खालको स्ट्रक्चरलाई भिनाइल भनिन्छ। ठिक छ, कस्तो खालको अरे भिनाइल भनेको? एकैछिन मैले भनेको सुन है, यो CH2 double bond CH2 यस्तो खालको ग्रुपलाई भिनाइलिक ग्रुप भन्छ। ठिक छ, यो भिनाइलिक ग्रुपमा अझै एउटा CH3 group जोडियो भने अब यस्तो खालको ग्रुपलाई अलाइल भनिन्छ। This carbon is known as allyl carbon. यो भिनाइल कार्बनको, यो भिनाइल कार्बन थियो नि अघि, यो जुन भिनाइलवालामा अझै एउटा चाहिँ के भयो त कार्बन थप्यो जो चाहिँ sp3 hybridise छ। हेर त, यो sp3 hybridise छ, यहाँनिर तिनवटा, यहाँनिर एउटाले चारवटा, चारवटा भनेपछि चारवटा सिग्मा बोन्ड। हेर त, यहाँ तिनवटा, एउटा यहाँ एकले चारवटा, चारवटा सिग्मा बोन्ड छ भने यसलाई के भन्नु पर्यो? sp3 hybridise carbon. यो sp3 hybridise कार्बनबाट H उडेर गयो। हेर त, यहाँनिर यो भनेको भिनाइल थियो होइन, अब यहाँबाट चाहिँ H उडेर गयो भने यसलाई के भन्नु पर्यो? अलाएल भन्नु पर्यो। यहाँ OH छ भने यसको नाम के भयो? अलाएल। यहाँ डबल बोन्ड छ है, अलाएल अल्कोहोल भन्नु पर्यो।
ठिक छ। यो भिनाइलदेखि पल्लो कार्बन चाहिँ के हुनु पर्यो? भिनाइलदेखि पल्लो कार्बन चाहिँ के हुनु पर्यो त? sp2 hybridise हुनु पर्यो र त्यसको हाइड्रोजन चाहिँ उडेर अब जस्तै यहाँ NH2 आएर बस्थ्यो भने अब यसको नाम के भयो? यसलाई चाहिँ एलाएल भन्नु पर्यो, एलाएल अमाइन भन्नु पर्यो, यसको नाम अलाएल अमाइन भन्नु पर्यो। यसरी नाम हुन्छ है, ठिक छ, यसरी नाम हुन्छ। आएन होला, म फेरि एकचोटि बुझाउँछु है। यसको नाम के हुन्छ पहिले म सोध्छु है। यसको नाम भन, यसको नाम भन, यसको नाम भन, यसको नाम भन। यसको नाम भिनाइल अल्कोहोल, बुझ्यो नि होइन? sp2 hybridise, दुईटै carbon sp2 hybridise, sp2 hybridise त एच गायब भएर OH आयो भनेपछि यस्तो खालकोलाई भिनाइल भन्नु पर्यो, भिनाइल भन्नु पर्यो। यो OH आएपछि अल्कोहोल भन्नु पर्यो। अथवा यो डबल बोन्डेड यो इथिलिन जस्तो स्ट्रक्चरलाई, इथिन जस्तो स्ट्रक्चरलाई भिनाइल भनेर घोक्दै पनि भयो। अब आउँदै आएन भने sp3 हाइब्रिडाइजको कन्सेप्ट बुझिएन भने यो के अरे, यो के अरे इथिन जस्तो स्ट्रक्चरलाई भिनाइल भन्ने, भिनाइलदेखि अर्को कार्बनमा यसरी OH ग्रुप आएर अट्याच भएको छ, अर्को कार्बनलाई अलाइल भन्छ। फेरि यसलाई यो भिनाइल भयो, यति मात्रै थियो भने भिनाइल हुन्थ्यो, यति मात्रै OH थियो भने भिनाइल अल्कोहोल हुन्थ्यो। तर यहाँनिर अर्को एउटा कार्बन थपिदियो भने यसको नाम के भयो? अलाइल अल्कोहोल भयो। यसरी अलाइल अल्कोहोल भयो। ल यसको नाम भनिदियो मलाई, लास्टै हो। यसको नाम के हुन्छ भनिदियो, यसको नाम के हो? This is the last है। ल अलाइल अमाइन, ठिक छ है, अलाइल एमाइन, ठिक छ। यो भिनाइल चिनिहाल्यो, भिनाइलदेखि पल्लो कार्बन अलाएल, अलाएलमा आएर अमाइन छ, अलाएल अमाइन, यसरी हुन्छ होइन, ठिक छ। यो जान्नुभयो होला, ठिक छ। भिनाइल र अलाइलको बारेमा बुझ्यो है। फेरि भरे दोहोऱ्याएर हेर्नु ल, बुझिएन भने, यो हाइब्रिडाइजेसनको कन्सेप्टै बुझिएन भने यता बुझिँदैन होला, यो याद गर्नुहोस् ल। त्यही पनि घोक्नु पर्यो है, आउँदै आएन भने घोक्ने। भिनाइल भनेको डबल बोन्डेड भन्ने सम्झिने होइन, डबल बोन्डेडदेखि अझै एउटा कार्बन थप्यो भने अलाइल हुने भयो त्यसको नाम, ठिक छ। अब प्रोपार्जाइल भनेको चाहिँ के हो त? प्रोपार्जाइल भनेको चाहिँ के हो त भन्दा अघि यहाँ हेर है, भिनाइलमा चाहिँ के हुन्थ्यो भन्दा डबल बोन्ड हुन्थ्यो है, भिनाइलमा चाहिँ डबल बोन्ड हुन्थ्यो है। प्रोपार्जाइल भनेको नामैले काफी छ नि, प्रोपार्जाइल भनेको चारटा तिनवटा कार्बन होला, प्रोप भनेपछि तिनवटा कार्बन होला है। अनि यो डबल बोन्डको ठाउँमा यदि ट्रिपल बोन्ड छ भने, यदि डबल बोन्डको ठाउँमा ट्रिपल बोन्ड छ भने यस्तो कन्डिसनलाई प्रोपार्जाइल भन्छ क्या। यहाँ हाइड्रोजन त यहाँ पनि उड्ने ठाउँ छ, यहाँ पनि उड्ने ठाउँ छ नि त, हाइड्रोजन दुईतिर उड्ने ठाउँ छ। हेर त, हाइड्रोजन यो पनि गायब हुन सक्छ है, हाइड्रोजन यहाँबाट पनि गायब हुन सक्छ। यहाँबाट हाइड्रोजन गायब भयो भने ट्रिपल बोन्ड भएकोलाई प्रोपार्जाइल है, ठिक छ। यहाँबाट हाइड्रोजन गायब भयो भने यसको नाम प्रोपार्जाइल हुन्छ। के हुन्छ र यसको नाम? प्रोपार्जाइल हुन्छ, ठिक छ। उताको यच गायब भयो, यताको यच गायब भयो, यो एसपी वाला कार्बनको चाहिँ एच गायब भयो, यो एउटा मात्रै भएको एच गायब भयो भने यसको नाम के हुन्छ? फेरि अर्कै हुन्छ हेर है, प्रोपाइलिन हुन्छ है, प्रोपानाइल हुन्छ है, ठिक छ। अब यहाँनिर के आएर बस्थ्यो? NH2 आएर बस्थ्यो भने यसको नाम प्रोपार्लाइन अमाइन हुन्छ, ठिक छ। अब यहाँनिर चाहिँ आएर NH2 बस्थ्यो भने यसको नाम के हुन्छ? प्रोपार्जाइल, बुझिहाल्नुभयो, यसको नाम प्रोपार्जाइल अमाइन हुन्छ, यसरी हुन्छ है, ठिक छ। अहिले जस्तै रहेछ, भिनाइल जस्तै रहेछ, तर यहाँनिर के हुँदो रहेछ? ट्रिपल बोन्ड हुँदो रहेछ। अलाइल जस्तो चाहिँ रहेछ, तिनवटा कार्बन भनेपछि होइन, अलाइल जस्तो चाहिँ रहेछ, तर हुँदो चाहिँ के रहेछ त? ट्रिपल बोन्ड हुँदो रहेछ, अघि डबल बोन्ड थियो, ठिक छ। ल आयो है। ल अब यो क्वेसन एकचोटिको एक्जाममा सोधेको क्वेसन यो, ल मिलाउनु होला, एकछिन टाइम दिएँ। प्रोपार्जाइल अल्कोहल लेख्नुहोस् अनि त्यसको IUPAC name, common name system हो है त्यो प्रोपार्जाइल अल्कोहल भन्ने। आज म कमन नेम सिस्टम पढाइरहेको छु पुरै है त। राहुल भाइ, गौरव भाइ सजिलो भयो क्या हो? अप्ठ्यारो मान्छ नि त नि कमन नेम सिस्टम त, तपाईँ त अझै लेभल अप भन्नुहुँदैछ त नि। एन्सर के हुन्छ ल भन्नुहोस् त? ए बी सबै आइरहेछ है, सी पनि आउँछ कि? नाम नलेख्नुहोस् न सुजन भाइ, ए बी भन्नुहोस् न। ए पनि आउँदैछ, बी पनि आउँदैछ, बी पनि आउँदैछ है, सम्राटको पनि आउँदैछ, सौरभको, प्रदीपको, विवेकको है।
ए बी आइरहेछ, विशालको त सी आयो, प्रतिमाको ए ए ए ए धेरैजनाको आइरहेछ। हेरौँ है त के हुन्छ, ए हो कि होइन हेरौँ है। प्रोपार्जाएल भन्नको लागि सुरुमा कतिवटा कार्बन हुनु पर्यो? एउटा, दुईटा, तिनवटा कार्बन हुनु पर्यो। तिनवटा कार्बनमा अल्कोहल त हुनु पर्यो। प्रोपार्जाइल भनेको अलाएल भने जस्तै हो, त्यही भएर यहाँ अलाएलकोमा चाहिँ के हुन्थ्यो, दुईटा डबल बोन्ड हुन्थ्यो भने प्रोपार्जाइलमा तिनवटा हुन्थ्यो। यस्तोवाला स्ट्रक्चरलाई प्रोपार्जाइल भन्छ होला, ठिक छ। यही स्ट्रक्चरलाई के भन्छ होला? प्रोपार्जाइल अल्कोहल भन्छ। यो स्ट्रक्चर लेख्न जान्नुभयो। अब यसमा नम्बरिङ गर्नुहोस् त, 1 2 3 है। अब के भयो, प्रोप छ है, दुई पोजिसनमा आइन छ है, अनि फेरि 1 पोजिसनमा ओल छ। यो कहाँ छ एन्सर? 2मा ट्रिपल बोन्ड, 1मा single bond. A will be the right answer. ल एकदम धेरैले मिलाउनु भएको छ है, यसरी नै पढ्नुहोस् है त, ठिक छ, जान्नुभयो है। यो एकचोटिको आइओईमा सोधेको क्वेसन हो है, ठिक छ। सीमा पनि कुनै बेला सोध्न सक्ला है, आइओईमा पनि सोधेको थियो यो क्वेसन है, जेमा पनि सोध्न सक्छ है। यो क्वेसन एकचोटि आइओईमा आएको थियो है, आइयुपिएसी नेममा 1 वाला 1 मार्क्समा आएको थियो है, ठिक छ। ल आइओईमा त 2 मार्क्समा पनि आउँछ नि त है। ल अक्राएल, अब अक्राएल भनेको चाहिँ के हो त है, कतिवटा टर्म छ, धेरै कन्फ्युजन हुनुहुन्छ होला, एकचोटि मजाले हेर्नुहोस् है। ल क्वेसन बेग्ला बेग्लै आउँछ नि सी र आइओईलाई, ठिक छ। आइओईलाई अलिक कम्प्लिकेटेड खालको, अलिक लामो खालको पनि क्वेसन आउँछ है, त्यो पनि प्र्याक्टिस हुन्छ है। अनि त्यसपछि सीलाई चाहिँ ट्याक्क ट्याक्क मेमोरी बेस्ड भन्छ क्या, ट्याक्क ट्याक्क 1 नम्बरवटाको ट्याक्क ट्याक्कवाला पनि क्वेसन आउँछ, उस्तै उस्तै लेभलको पनि क्वेसन आउँछ है आउन चाहिँ है। अलिकति लामै लामै खालको पनि सीमा एक एकवटा क्वेसनहरू आउँछ, उस्तै उस्तै नै हुन्छ है। ल हेरौँ है, अक्राएल भनेको चाहिँ के हो हेरौँ है त। ल एक्राएल भनेको वर्ड के हो है, के के पढ्यो पढ्यो हेर है, याद नबिर्स नि। प्रोपार्जाइल पनि पढ्यो, भिनाइल पनि पढ्यो, एलाइल पनि पढ्यो है। अब हामी कहाँ पढ्दैछौँ? अब हामी एक्राएल पढ्दैछौँ। लास्टमा एउटा क्वेसन सोध्छु है। एक्राएल चाहिँ नि प्रायः जस्तो सी अल्डिहाइड हुँदा CHO COOH CONH2 amide, यो त थाहा छ नि तिमीहरूलाई, अल्डिहाइड, कार्बोक्साइलिक एसिड, अमाइड, यिनीहरू हुँदाखेरि अक्राएल वर्ड एकदम धेरै आउँछ। अक्राएल पनि is similar to aryl, allyl जस्तै जस्तै नै हुन्छ देख्दाखेरि चाहिँ। हेर है यहाँ हेर है, CH2 double bond CH2 CHO। तिमीहरूलाई त यो त एलाइल जस्तो लाग्ला नि, अरे तिनवटा कार्बन आइरहेछ, डबल बोन्डदेखि अर्को कार्बन छ। तर त्यसको मैले के भनेको थिएँ थाहा छ तिमीहरूलाई, त्यसको विशेषता के भनेको थिएँ हेर है, यसलाई यसरी लेख त, CH2 double bond CH2 COH, यो हो नि त होइन यसको मेन स्ट्रक्चर त। हेर त अघि यहाँ मैले अलाइल, यसलाई किन अलाइल भन्न पाएन म भन्छु, अलाइलमा sp3 hybridise carbon हुनुपर्छ है, भिनाइलदेखि पल्लो कार्बन चाहिँ sp3 hybridise हुनुपर्छ भन्ने यसको नियम थियो, ठिक छ। भिनाइलदेखि पल्लो चाहिँ sp3 hybridise हुनुपर्छ भन्ने थियो। तर यति केसमा चाहिँ नि, यो यति केसमा चाहिँ हेर त, भिनाइल भनेको यो भिनाइल भइहाल्यो, भिनाइलदेखि पल्लो कार्बन भनेको यो कार्बन, यो sp3 hybridise छैन। हेर त यहाँनिर एउटा सिग्मा बोन्ड, यो एउटा सिग्मा बोन्ड, यो एउटा सिग्मा भइहाल्यो, यो एउटा पाई भइहाल्यो, ठिक छ कि छैन? यहाँ तिनवटा सिग्मा बोन्ड थियो भनेपछि यो sp2 hybridise मात्रै थियो, sp2 hybridise थियो। sp3 थियो भने यसलाई एलाइल अल्डिहाइड भन्न पाउँथेँ मैले, तर अब मैले एलाइल भन्न पाइनँ because it is sp2। मलाई यहाँनिर sp3 वाला कार्बन चाहिन्थ्यो, ठिक छ। तर यो के हो? sp2 हो, त्यही भएर अब यसको नाम के हुन्छ त? अक्राएल भन्ने युज हुन्छ, ACRYALDEHYDE, एक्राएल अल्डिहाइड भनेर यसरी नाम युज हुन्छ। यो तिनवटामा मात्रै हुन्छ है यस्तो चाहिँ है, ठिक छ। के हुन्छ अरे? CH2 double bond CH2 COOH, allyl जस्तै हो, तर यो कार्बन के छ? यो sp2 hybridise carbon छ नि त, त्यही भएर अलाइलिक एसिड लेख्न पाइएन। यसको नाम के लेख्नु पर्यो? एक्राइलिक एसिड भनेर यसरी यसको नाम लेख्नु पर्यो, ठिक छ। यसको नाम यति तिनवटामा चाहिँ यहाँ कन्फ्युजन नहोस् है, ठिक छ। अक्राइल भन्ने वर्ड यिनीहरूमा युज हुन्छ, ठिक छ। ल अक्राइल भन्ने बित्तिकै यो तिन भन्ने बुझिहालिन्छ है, अक्राइल डिहाइड मात्रै लेख्नुपर्छ है, अक्राइल प्रोपाइन लेखिरहनु पर्दैन है। ल साइडको यस त रिमुभ हुँदैन है, त्यसको अर्कै केही नाम हुन्छ होला, त्यो नाम हामीले पढिरहनु पर्दैन है, ठिक छ। सबैको कमन नेम जानिँदैन पनि है।
अक्राइलको स्पेलिङ रङ छ अरे, त्यो याद गर्नुहोस्, मिलाउनुहोस् ल, ठिक छ। ल ए यो वाइएलै हुँदैन है, यस्तै नाम एक्राइल डिहाइड यसरी नै नाम हुन्छ है, ठिक छ। ल स्पेलिङमा त ऊ नबनाउला है एक्जाममा, ठिक छ। ल अब अर्को एउटा यहाँ कन्डिसन छ हाम्रो क्रोटोन भन्ने। क्रोटोन चाहिँ कतिखेर लेख्ने त? क्रोटोन हुनको लागि चारवटा कार्बन इसेन्सियल छ, चारवटा कार्बन इसेन्सियल छ, चारवटा कार्बन चाहिन्छ, ठिक छ। चारवटा कार्बन भएर मात्रै पुग्दैन, सेकेन्डवाला कार्बन 1 2 सेकेन्डवाला कार्बनमा डबल बोन्ड पनि चाहिन्छ, ठिक छ। यसको नाम के भयो त? अब क्रोटाएल भन्नुपर्छ। यसको नाम के भन्नु पर्यो? क्रोटाएल। क्रोटाएल हुने कन्डिसन, क्रोटाएल हुन के के हुनुपर्छ अरे? चारवटा कार्बन हुनुपर्छ, चारवटा कार्बन छ, अनि फर्स्ट सेकेन्ड कार्बनमा डबल बोन्ड हुनुपर्छ, डबल बोन्ड छ भने यस्तोवाला केसलाई क्रोटोन यानि कि क्रोटाएल भन्ने गरिन्छ। यहाँबाट एउटा यच गायब भयो भने यसलाई के भनिन्छ? क्रोटाएल भन्ने गरिन्छ, ठिक छ। यहाँनिर यदि ओएच झुन्डेको छ भने यसको नाम के हुन्थ्यो? क्रोटाएल अल्कोहोल हुन्थ्यो, ठिक छ। अब यस्तो यो यसको नाम के हुन्छ होला हेर त, यसको नाम लेख्ने प्रयास गर, के भयो? यहाँ डबल बोन्ड चाहिन्छ है सेकेन्ड पोजिसनमा, फेरि डबल बोन्ड उम्क्यो भने हुँदैन नि, कहाँनिर यहाँ एचको धेर भएको होला, त्यो विचार गर है। यसको नाम के होला ल भन, यसको नाम के होला? यसको नाम के होला? अमाइड हुन्छ नि भाइ, अहिको है त्यो अमाइड हुन्छ है, CONH2 भनेको अमाइड हो, कसले सोध्नु हुँदै थियो है। ल यसको नाम के हो भन त ल? क्रोटाएल कार्बोक्साइलिक एसिड होइन क्या, क्रोटोन हो मेन नाम चाहिँ त्यसको है। अघि यहाँ यच हराएर क्रोटाएल भएको, यो त्यस्तै त्यस्तै नाम हुन्छ। स्पेलिङ बिग्रियो भने म माइन्ड गर्दिनँ ल, किनभने हामीलाई त टिक लाउने हो नि त है। यसको नाम क्रोटोनिक एसिड हुन्छ क्या, मिलाएर नाम हुन्छ क्या त्यसरी, क्रोटाएलिक एसिड हुँदैन, क्रोटोनिक है। मेरो पनि स्पेलिङ खासै मिलेको छ छैन थाहा छैन है, तर यस्तो हुन्छ, क्रोटोनिक एसिड हुन्छ, ठिक छ। क्रोटोन हुनको लागि के हुनु पर्यो? चारवटा कार्बन हुनु पर्यो र सेकेन्ड कार्बनमा डबल बोन्ड हुनु पर्यो, ठिक छ। यो कार्बोक्साइलिक एसिड भएकोले यस्तै नाम हुन्छ, समथिङ क्रोटोनिक एसिड भन्ने जस्तो यस्तो नाम हुन्छ है, ठिक छ। ल क्रोटाइलिक एसिड होइन, क्रोटोनिक एसिड चाहिँ हुन्छ ल। ल अब अर्को अल्डिहाइड थियो भने क्रोटाइल अल्डिहाइड हुन्थ्यो। स्पेलिङमा त सोध्दैन, सीमा स्पेलिङ त कुन करेक्ट भनेर सोध्दैन है, क्रोटाइल अल्डिहाइड हुन्छ। त्यहाँनिर अलाइल भेनाइल भन्ने पनि नामहरू हुन्छ क्या, त्यस्तोमा चाहिँ कन्फ्युजन हुने हो है, ठिक छ। स्पेलिङमा त्यति धेरै समस्या हुँदैन है। ल यहाँसम्म जान्नुभयो होला। अब यहाँ मेन समस्या भनेको तपाईँहरूलाई जेमिनल, भिसेनल र अल्फा ओमेगामा पनि हुँदो रहेछ, यो पनि हेरिहालौँ है त। ल ठिक छ, यहाँसम्म बुझिँदैछ कि के भयो भन्नुहोस् त? धेरै भयो है आज, कमन नेम सिस्टमले त झमेला गर्छ नि, के के आउँछ आउँछ है। बुझिँदैछ? फेरि दोहोऱ्याएर हेर्नुपर्छ है, यो अलिकति हार्ड नै छ है, ठिक छ। कमन नेम सिस्टम त एकदम अलिकति अप्ठ्यारै मान्छन् है, ठिक छ। नसुने नसुनेको नाम आउँछ है, यो याद गर्नै पर्छ है, किनभने कमन नेम सिस्टम पनि हामीलाई सोधिरहेछ एक्जाममा, सेलेक्सन नै यहीँबाट हुन्छ है। अब 20 मिनट बाँकी छ है त, ठिक छ। बुझ्यो कि बुझिएन भन त, बुझ्यो कि बुझिएन? बुझिँदैछ? ओके ल, प्रदीप भाइले एस भन्नुभयो, बिस्तारै बुझिँदैछ सर भन्नुभयो। फेरि दोहोऱ्याएर पनि हेर्ने है, ठिक छ। ल ल हेरौँ है, यो कमन नेम सिस्टम चाहिँ झमेला मान्छौ है, झमेला मान्न हुँदैन नि, यहीँबाट क्वेसन कति चिप्लिन्छ चिप्लिन्छ है, ठिक छ। ल तिमीहरू त यहाँ एम्बिसन गुरुमा आएर यहाँ कमन नेम सिस्टम पनि पढ्न पाएको छौ नि त है। म्याक्सिमम् ठाउँमा यसरी कमन नेम सिस्टम अलिअलि मात्रै पढाइ हुन्छ, आइओपिएससी मात्रै पढाइ हुन्छ है। ल याद गर्नुपर्छ है, सबै यो कमन नेम सिस्टमहरू याद गर्नुपर्छ है, ठिक छ। ल यहीँबाट क्वेसन सिपिन्छ क्या, क्रोटोनिक अल्डिहाइड रियाक्ट विथ अर्को के भनेर सोध्यो भने अब क्रोटोनिक अल्डिहाइड त थाहा हुनु पऱ्यो नि त पहिले, त्यो भनेको के हो भनेर है। क्रोटोनिकसम्म पनि कहिलेकाहीँ नसोध्ला, एलाइल, भिनाइल, प्रोपार्जाइल यिनीहरू त जान्नै पर्छ। एकचोटिको एउटा क्वेसन यहाँ यी प्रोपार्जाइल यो एकचोटि क्वेसन सोधेको थियो, यसरी क्वेसन आएपछि त अब जान्नै पऱ्यो नि त होइन। ल अब मैले अगाडि बढाएँ है त। ल जेमिनल, भिसेनल र ओमेगा भनेको के हो हेरौँ है त। यहाँ हेर है, जेमिनल चाहिँ के, जेमिनल, भिसेनल र यो चाहिँ डाई पोलिफङ्सनल ग्रुप, दुईटावाला फङ्सनल ग्रुप, पोली भन्दा पनि डाई फङ्सनल ग्रुप आयो भने यस्तो वर्डहरू युज गरिन्छ। तिमीहरूले हेलो अल्केनमा पढ्या होला, ऊ हेल अनि अल्कोहलमा पनि पढ्नुपर्छ, हेलो अल्केनमा पनि पढ्नुपर्छ, त्यसमा पढ्या होला है। डाई दुईटा फङ्सनल ग्रुप आयो भने यस्तो खालको वर्ड युज हुन्छ, ठिक छ। जेमिनल भनेको कि सेम कार्बनमा ट्विन्स भन्ने बुझिन्छ क्या। जेमिनल भनेको एउटै कार्बनमा भन्ने बुझिन्छ है। जेमिनल भनेको म यिनीहरूको मिनिङ भन्दैछु है। भिसेनल भनेको दुईटा छिमेकी कार्बन भन्ने बुझिन्छ। जेमिनल भनेको ट्विन्स भन्ने बुझिन्छ है। भिसेनल भनेको छिमेकी यानि कि एडजस्टेन्ट भन्ने बुझिन्छ है, एडजस्टेन्ट भन्ने बुझिन्छ है। अल्फा ओमेगा भनेको चाहिँ अलिक टाढैको छिमेकी भन्ने बुझिन्छ है, ठिक छ। के अरे जेमिनल भनेको चाहिँ जुम्लिया एकै ठाउँमा भन्ने बुझिन्छ। भिसेनल भनेको छिमेकी एडजस्टेन्ट भन्ने बुझिन्छ, ठिक छ। अल्फा ओमेगा भनेको चाहिँ अलिक टाढा टाढाका छिमेकी भन्ने बुझिन्छ है। ल ठिक छ, ल मैले सुरु गरेँ हेर है। यहाँ हेर है, CH3 CH Cl Cl, यसलाई रिफरेन्स दिएर गरेँ है। CH2 CH2 Cl Cl है। अर्को CH2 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 Cl Cl। हेर है, जेमिनल हुनको लागि एउटै कार्बनमा दुईटा सेम फङ्सनल ग्रुप अट्याच भएको हुनुपर्छ। ट्विन्स भनेर त्यही भएर भनेको एउटै कार्बनमा दुईटा फङ्सनल ग्रुप अट्याच भएको छ भने यसलाई हामीले जेम डाई क्लोराइड भन्ने गर्छौँ, ठिक छ। जेमिनल पोजिसन, एउटै पोजिसनमा दुईटा क्लोराइड आएर बसो भन्ने बुझिन्छ। कार्बनको सङ्ख्या मतलबै हुँदैन, ठिक छ, ठिक छ। टर्मिनल नन टर्मिनल मतलबै हुँदैन, ठिक छ, ठिक छ। यहाँ टर्मिनल नन टर्मिनल लेख्ने चाहिँ चलन छ, मैले त्यसको बारेमा पनि अलिकति कुरा चाहिँ गरौँला। तर के त यहाँ कार्बन जति नै लामो यहाँ लामो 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 हुँदै पृथ्वी नै पार गरे पनि त्यसलाई जेमिनल डाइक्लोराइड नै भनिन्छ, ठिक छ। अब हेर त यो एडजस्टेन्ट कार्बनमा छ, छिमेकी कार्बनमा छ, यी एउटै मात्रै। यहाँ हेर है, यो कार्बनको यो कार्बन एडजस्टेन्ट कार्बन भनिन्छ, यो कार्बनलाई यो कार्बन एडजस्टेन्ट, सँगसँगै छिमेकीमा छ भने त्यसलाई भिसेनल भनिन्छ, अनि दुईटा क्लोरिन भएकोले डाई क्लोराइड भनेर यसरी भनिन्छ, ठिक छ। अब हेर है, यसरी कम्तीमा तिनटा कार्बनको बिचमा, अनि यो चाहिँ टर्मिनलमै हुनुपर्छ, अरू टर्मिनलमा हुनुपर्छ भनिनँ मैले। यी दुईटा टर्मिनल नन टर्मिनल जहीँ भए पनि एउटै कार्बनमा भए पुग्यो, यो छिमेकी कार्बनमा भए पुग्यो। तर अल्फा ओमेगा हुनको लागि चाहिँ कम्तीमा यहाँ बिचमा तिनटा कार्बन हुनुपर्छ र यो फङ्सनल ग्रुप टर्मिनल इन्डमै हुनुपर्छ, र यो फङ्सनल ग्रुप टर्मिनल इन्डमै हुनुपर्छ, बिच बिचमा आयो भने हुँदैन है, ठिक छ। कम्तीमा मिनिमम तिनटा कार्बनको के हुनुपर्छ त यहाँनिर यो ग्याप हुनुपर्छ, अनि के हुनुपर्छ टर्मिनल इन्डमै छ भने त्यसको नाम के हुन्छ, अल्फा ओमेगा डाई क्लोराइड हुन्छ, ठिक छ। 5-6 जति हुन पनि पायो, तर मिनिमम दुईटा भयो भने चाहिँ भएन है, मिनिमम तिनटा ग्याप छ भने त्यसको नाम के हुन्छ, अल्फा ओमेगा हुन्छ, ठिक छ है। ल जानियो है। ल त्यसो भए मैले तिमीहरूलाई एउटा अर्को एउटा यहाँ क्वेसन दिएँ त, यसको नाम के हो भन मलाई। यसको नाम भन है। यसको नाम के हो भन, लेख्दै गर है। ल यसको पहिलोको नाम भन मलाई के हो, पहिलोको नाम के हो, पहिलोको जेम क्लोराइड मात्रै भन्दैछन्, जेम क्लोराइड होइन डाइक्लोराइड, दुईटा क्लोराइड छ नि त, त्यही भएर जेमिनल भनेको सेम कार्बनमा छ भने ट्विन्सलाई के भन्ने, जेमिनलको जेम है। अनि दुईटा क्लोराइड छ एकै ठाउँमा, त्यही भएर यसको नाम डाई क्लोराइड भयो यसरी, ठिक छ। यो एडजस्टेन्ट कार्बनमा छ, यहाँ एचको सङ्ख्या पुगेको छैन होला, थप्ने है। एडजस्टेन्ट कार्बनमा छ, एडजस्टेन्ट कार्बनमा छ भने यसको नाम के हुन्छ, भिसेनलको भिस हुन्छ है, भिसेनलको के हुन्छ? भिस हुन्छ है। अनि यहाँ दुईटा क्लोराइड छ भनेपछि डाई क्लोराइड हुन्छ है। यो धेरैजनाले मिलाएको थियो है। ठिक छ, भिस मात्र लेख्ने, जेम मात्र लेख्ने है। अब यसको नाम के हुन्छ मलाई भन्ने, यसको नाम के हुन्छ? यसको नाम, यसको अल्फा ओमेगा भन्नुहुँदैछ प्रदीप भाइले, बिग्रियो है। है के हो यसको नाम मलाई पनि थाहा छैन। हेर त, अल्फा ओमेगा हुन त टर्मिनल पोजिसनमा हुनुपर्थ्यो होला नि। यो टर्मिनल पोजिसनमा छ र क्लोरिन यहाँनिर अर्कै छ नि, यहाँ टर्मिनल पोजिसनमा त CH3 छ है, टर्मिनल पोजिसनमा छैन नि त। टर्मिनल पोजिसनमा हुनुपर्छ, टर्मिनल पोजिसनमा भएन भने यसलाई अल्फा ओमेगा लेख्न पाइँदैन। यो त सेकेन्ड पोजिसनमा छ नि, टर्मिनल पोजिसनमा छैन, त्यही भएर यसलाई अल्फा ओमेगा भन्न पाइएन। ठिक छ, ल है, डाइक्लोराइड हो केही हो, यसको नाम थाहा छैन अहिलेसम्म है। ठिक छ, यस्तो थाहा पाइरहनु पर्दैन। यो के हुनुपर्छ, यसको अल्फा ओमेगा हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि टर्मिनल इन्डमै हुनुपर्छ है। ल एउटा यो क्वेसन गरिदिइहाल न त, यहाँ लिएर आएको छु। लु भन त, यो सोधेको क्वेसन है, यो 19 समथिङ 96 कतिखेरतिर हो है, यो म जन्मेको बेलातिरतिर हो जस्तो लाग्यो, 1996 यस्तै कति कति एडीतिर हो। ल बी आएको छ धेरैजनाको एन्सर। ल हो कि होइन हेरौँ है त। B B B B B नै आउँदैछ है। ल बुझेछ कि बुझेन हेरौँ है त। प्रोपेन एउटा दुईटा तिनटा प्रोपेन भयो, अनि तर टु टूमा के अरे क्लोरिन क्लोरिन अरे। अरे क्लोरिन एउटै ग्रुपमा आयो भने त जेम भनिदेऊ न, जेम कहाँ छ? जेम, this is the answer है। ल विशाल भाइले किन बिगार्नु भएको? सबैले मिलाउनु भएको छ है, अनि प्रणिस, लक्की, आदित्य सबैले मिलाउनु भएको छ। अगाडि अगाडि पनि मैले नाम हेर्न पाइनँ, सबले मिलाउनु भएको छ है म्याक्सिममले। एकजना भाइले चाहिँ बिगार्नु भयो है, नबिगार्नुहोस् है। हेर्नुहोस् त यहाँनिर है, दुइटै सेम कार्बनमा आएको छ भने त्यसको नाम के हुन्छ? जेम हुन्छ। डिफ्रेन्ट कार्बनमा आएको छ भने चाहिँ के हुने हो? त्यसको नाम भिसेनल हुने हो नि त। डिफ्रेन्ट कार्बन, दुईटा एडजस्टेन्ट कार्बनमा आउँदा त्यसको नाम के हुने हो? भिसेनल हुने हो है। ल आयो होला यो तपाईँहरूलाई जस्तो लाग्यो है मलाई। ल कहाँ पुगेको थियौँ हामी? ल यो सकिएको थियो। अब यहाँ एउटा थोरै अलिकति पढेर यहाँ दुईटा क्वेसन छ, अब धेर बेर छैन है, दुईटा स्लाइड मात्रै बाँकी छ, सकिहालौँ है त। ल अब हामीले यो अल्फा बिटा गामा डेल्टा र एप्सेलन भन्छ है, योलाई चाहिँ अरू त चिन्छ होला तिमीहरूले। यसलाई अल्फा भन्छ, यसलाई बिटा भन्छ, यसलाई गामा भन्छ, यसलाई डेल्टा भन्छ, यसलाई एप्सेलन भन्छ है। यो चाहिँ सुनेको थिएन होला है, यो याद गर्नु है। ल अल्फा बिटा गामा भनेको के के हो यो हेरौँ है त। यो के के कार्बन, यो के के कार्बन हुन्छ, यो कार्बन हेरौँ है त। एकैछिन यहाँ मलाई ध्यान दिएर सुन ल, म यहाँ एउटा क्वेसन लेख्दैछु, तिमीहरूले मलाई भनिहाल्छौ है। यहाँनिर अल्फा कार्बन कुन हो मलाई यो मात्रै भनिदेऊ। यो अल्फा कार्बन हो कि यल्लोवाला अल्फा कार्बन हो कि यो ग्रिनवाला अल्फा कार्बन हो, मलाई यति भनिदेऊ। ल भन त कुन चाहिँ अल्फा कार्बन हो? अब यहाँनिर तिमीहरूलाई ट्विस्ट भयो है, कतिजनाले यल्लो भन्दैछ, कतिजनाले ग्रिन भन्दैछ है। त्यसो भए अब यहाँ पनि भनिदेऊ कुन, यहाँ यो यल्लोवाला के है अनि ग्रिनवाला के, यो दुईटा मध्ये कुन चाहिँ अल्फा कार्बन, यो पनि मलाई भनिदेऊ। अल्फा कुन? यहाँनिर पुरै तनाव छ तिमीहरूलाई है। ल हेर है, यो फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई अल्फा कार्बन भन्न पाइँदै पाइँदैन। फङ्सनल ग्रुप कन्टेन गरेको छ नि त, त्यही भएर यल्लोवाला अल्फा कार्बन भन्दै थियो भने तिमी रङ हो। यो फङ्सनल ग्रुप कन्टेनिङ कार्बनलाई अल्फा भन्नै पाइँदैन, ठिक छ। अल्फा कार्बन को भयो? त्योदेखि पल्लो फङ्सनल ग्रुपदेखि पल्लो, यो त फङ्सनल ग्रुप भइगयो नि, यति त फङ्सनल सिएच त फङ्सनल ग्रुप भयो नि। फङ्सनल ग्रुपदेखि पल्लो कार्बन अल्फा कार्बन, त्योदेखि पल्लो कार्बन बिटा कार्बन, त्योदेखि पल्लो कार्बन गामा कार्बन, त्योदेखि पल्लो कार्बन डेल्टा कार्बन होइन। अझ एउटा कार्बन थियो भने इप्सेलन कार्बन भन्छ है, यस्तो यस्तो हुन्छ है, यस्तो ई जस्तो साइन हुन्छ है, इप्सेलन कार्बन भनेर भनिन्छ, ठिक छ।
अब यहाँनिर के भयो त? It is functional group. Functional ग्रुपदेखि अर्को कार्बन अल्फा कार्बोन, यो बिटा कार्बोन, यो गामा कार्बोन, यो डेल्टा कार्बोन, अनि अर्को यहाँनिर अझै आएको थियो भने CH3 हुँदै अर्को यो कार्बन आएको थियो भने यसलाई एप्सिलन कार्बोन भनिन्छ है। ठिक छ, यसरी नाम हुन्छ है। ल ठिक छ, फङ्सनल ग्रुपदेखि पल्लो कार्बनलाई अल्फा कार्बोन भनिन्छ। ठिक छ, यसरी जान्नु पर्यो है। ल त्यही भएर यहाँ कतिजना झुकिन्छ, यसलाई अल्फा कार्बन भनेर यसलाई बिटा कार्बन भनेर कतिजनाले बिगारेर आउँछ, यसरी नबिगार्ने है। ल ठिक छ, अब अर्को है। ठिक छ, अब अर्को है। ल यसको नाम भन्नुहोस् ल, 2 हाइड्रोक्जी 2 प्रोपेनोललाई के भन्ने? 2 हाइड्रोक्जी 2 प्रोपेनो के अरे पेन्टेनोनलाई के भन्ने? Alpha beta gamma lambda hydroxy. Lambda hydroxy त सुनेको छैन, यो त होइन होला। ल यो तिनवटा मध्ये कुन एन्सर हुन्छ त? ल भन, यो तिनवटा मध्ये which is the right answer? ब्रान्चिङको पनि कुरा आउँछ है, कसले मलाई ब्रान्चिङको सोध्नु हुँदै थियो, त्यहाँ डबल बोन्डको पनि सोध्नु हुँदै थियो, म एउटा क्वेसन ल्याएको छु जस्तो लागेको छ है। बी भन्नुहुँदैछ धेरैजनाले, एन्सर मिल्यो कि मिलेन हेरौँ है त। पहिले यसको नाम लेखौँ पेन्टेनोन। पेन्टेन हुनको लागि 5वटा कार्बन चाहिन्छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा कार्बन छ। पाँचवटा कार्बनको सेकेन्डवाला कार्बनमा किटोन ग्रुप रहेछ, सेकेन्डवाला कार्बनमा किटोन ग्रुप रहेछ। त्यस पछाडि चारवालामा 1 2 2मा किटोन रहेछ, 3 4 4मा के रहेछ? हाइड्रोक्जी ग्रुप रहेछ। भने यसको नाम के भयो त? यो त फङ्सनल ग्रुप यो त फङ्सनल ग्रुप भयो। फङ्सनल ग्रुपदेखिको यताको कार्बन अल्फा कार्बन, यता त जाने ठाउँै रहेन। यो फङ्सनल ग्रुपदेखि पल्लो कार्बन अल्फा कार्बन, यो अल्फा कार्बन, यो कार्बनको नाम के हो? बिटा कार्बन। यी बिटामा हाइड्रोक्जी किटोन रहेछ, यसको नाम के हुँदो रहेछ? बिटा पोजिसनमा हाइड्रोक्जी आएको किटोन, बिटा हाइड्रोक्जी किटोन। यो अल्डिहाइड एन्ड किटोनमा धेरै आउँछ है यो टर्म, त्यही भएर एकचोटि यो क्वेसन यसरी पनि सोधेको थियो। यसको के भयो? बिटा पोजिसन, अल्फा पोजिसनमा हो होइन, बिटा पोजिसनमा चाहिँ हाइड्रोक्जी ग्रुप भएको किटोन रहेछ, यसरी पनि रिप्रेजेन्ट गरिन्छ। B will be the right answer है त। ल यसको एन्सर दिउँ। ल यहाँ त के के जान्नु पर्यो, ब्रान्चिङकोले के भन्नुहुँदैछ, ब्रान्चिङ पनि आयो है। नियोपेन्टाइल लेख्न जानु पर्यो पहिले सुरुमा त। नियोपेन्टाइल अल्कोहलमा कतिवटा गामा हाइड्रोजन हुन्छ अरे? क्वेसन कडा आयो है। ल गामा हाइड्रोजन पनि जान्नु पर्यो, नियोपेन्टाइल पनि जान्नु पर्यो है। यो चाहिँ सबै जानेर दिएर रहेछ क्वेसन एक्जामिनरले। ल विवेक भाइले सही भन्नुभयो जस्तो लागेको छ, सृजन ठिक छ है, ल जान्नु हुँदैछ, विशाल भाइको पनि ठिक छ है, त्यहाँभन्दा माथि को भाइ हुनुहुन्थ्यो, मिलन भाइको पनि ठिक छ, उमेश भाइको पनि ठिक छ है, प्रतीक भाइको पनि ठिक छ। ल एकदम धेरैजनाले मिलाउनु भएको छ है। प्रदीप भाइको ठिक छ। ल के अरे प्रदीप भाइले अघि माथि पनि दिनुभएको थियो, सरी है सुरुमै दिनुभएको थियो। ल हेरौँ है त, नियोपेन्टाइल लेख्न जान्नु पर्यो सुरुमा। अब सुरुमा पेन्टाइल भनेपछि 5वटा कार्बन भएको, नियो भनेपछि यो लास्ट कार्बन भयो, यो सेकेन्ड लास्ट कार्बन भयो। सेकेन्ड लास्ट कार्बनमा दुईटा मिथाइल ग्रुप चाहिन्छ, चाहिन्छ, चाहिन्छ है। अब यहाँनिर यी पेन्टाइल भनेपछि एउटा दुईटा तिनवटा चारवटा कार्बन छ, यहाँनिर यी 5वटा कार्बन बनाइदिए है, अनि यहाँनिर OH, ठिक छ, नियोपेन्टाइल भयो। यस्तै हुन्छ है नियोपेन्टाइलको स्ट्रक्चर। किन भन त यो कार्बन नम्बर 1 भयो, फर्स्ट भयो, यो कार्बन नम्बर लास्ट भयो, यो कार्बन नम्बर सेकेन्ड लास्टमा दुईटा मिथाइल ग्रुप दिनै पर्ने थियो मैले, त्यही भएर दुईटा मिथाइल ग्रुप यसरी थपिदिएको थिएँ मैले। अब भन्न पाइयो नि त नियोपेन्टाइल अल्कोहोल भनेर, ठिक छ, ठिक छ, यो जानियो। यति मात्रै जानेर कहाँ भयो त होइन, यो नियोपेन्टाइल अल्कोहल लेख्न मात्रै जानियो भर्खर है। ल अब के भयो त यसमा हेर त, अब के अरे यसमा कतिवटा गामा हाइड्रोजन छ अरे, पहिले यहाँ बुझ है। यो फङ्सनल ग्रुप, फङ्सनल ग्रुपदेखि पल्लो कार्बन अल्फा कार्बन, त्योदेखि पल्लो कार्बन बिटा कार्बन, त्योदेखि पल्लो carbon gamma carbon. Gamma carbon त बिटा कार्बनदेखि पल्लो कार्बन, बिटा कार्बनदेखि पल्लो कार्बन, यति तिनवटा रहेछ। हेर त ती तिनवटा के रहेछ त गामा कार्बन रहेछ। एउटा गामा कार्बनमा तिनवटा हाइड्रोजन छ, तिनवटामा कतिवटा हुने भयो? 9वटा हुने भयो। This 9 will be your answer. सोनियाले कसरी 12वटा पुऱ्याउनु भयो? 9 है एन्सर।
भएन। तपाईँले यो पनि जान्नुभयो क्या? सबै जोड्दा पनि 12 पुग्दैन नि, 12 लेख्नुभयो है, खतम भयो त्यो चाहिँ। ठिक छ है। अल्फा बिटा गामा है त, गामा हेर्ने, गामामा कतिवटा हाइड्रोजन छ त? 9वटा हाइड्रोजन छ। This will be your answer. ल आज छिटै सकिएछ है, यति नै स्लाइड थियो। अब हामी अर्कोचोटि आइसोमेरिजम पढ्नेछौँ है आउँदाखेरि, ठिक छ।